नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदो छ। सँगै आज समानुपातिक तर्फको उम्मेदवारी दर्ता गर्ने दिन 10 बजेदेखि 5 बजेसम्म मिति समय तोकिएको छ र उक्त समयमा राजनैतिक दलहरूले आफ्नो समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा पेश गर्नेछन्। अब आज बन्द सूची पेश गर्ने भनेपछि हिजो व्यवस्थापिका संसदको अन्तिम दिन थियो। अन्तिम दिन मुख्य नेताहरूले आफ्नो विचार राख्दै व्यवस्थापिका संसद हिजोबाट विघटन भएको छ। हिजो रातिबाट अब अहिलेसम्मका संसदहरू निवर्तमान संसद बनेका छन्। आजको कार्यक्रममा हामी विशेष गरी यो संसद, व्यवस्थापिका संसद जुन चाहिँ संविधान सभा 2 को निर्वाचनका दुईको संविधान सभा दुईको जुन निर्वाचन थियो त्यो निर्वाचनबाट रूपान्तरित भएर बनेको व्यवस्थापिका संसदले विघटन हुँदासम्म के के गरे र के गर्न सकेनन् भन्ने विषयमा आज हामी विशेष समीक्षा गर्नेछौँ। विशेष गरी संविधान कार्यान्वयनको पाटोमा धेरै सकारात्मक रूपमा यस संसदलाई व्याख्या गरिएको छ। यद्यपि केही विधेयकहरू भने अझै पारित हुन बाँकी छन् र त्यो अध्यादेश मार्फत जारी गर्नुपर्ने अवस्था छ। मुख्य कुरा त राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक नै पारित हुन सकेन। दलहरूबीच सहमति जुट्न नसक्दाखेरि उक्त विधेयकलाई अब सरकारले अध्यादेश मार्फत जारी गर्नुपर्ने भएको हो। यो बीचमा यो संसद यो व्यवस्थापिका संसदमा 3वटा अधिवेशनहरू भए भने 666वटा बैठकहरू बसे। यी बैठकहरूका बीचमा अब हिजो साँझबाट अब संसदको समय सीमा अथवा व्यवस्थापिका संसदको कार्यकाल सम्पन्न भएको छ। यो विषयमा तयार पारिएको एउटा सामग्री छ हामीमाझ, जुन कार्यक्रमको सुरुवातमा म तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यो रिपोर्ट।
स्थानीय तहको निर्वाचन सुसम्पन्न भएर संविधानको कार्यान्वयन, सङ्घीयताको कार्यान्वयन, अब अहिले प्रदेशको र चाहिँ केन्द्रीय संसदको निर्वाचनको पनि मुखैमा सङ्घारमा हामी आइपुगेको चाहिँ छौँ। त्यसैले यो रोमाञ्चक चाहिँ थियो, ऐतिहासिक चाहिँ क्षणको चाहिँ हामी पात्र छौँ, साक्षी भए।
दोस्रो संविधान सभाका रूपमा 2070 साल माघ 7 गतेबाट अधिवेशन सुरु भएको संसद संविधान जारी भएपछि 2072 असोज 3 गते व्यवस्थापिका संसदका रूपमा परिणत भएको थियो। संवैधानिक व्यवस्था अनुसार आगामी माघ 7 गतेसम्म कार्यकाल रहे पनि संविधानको संक्रमणकालीन व्यवस्था अनुसार शनिबार मध्यरातबाट संसदको कार्यकाल समाप्त भएको हो। 2072 असोज 3 गते संविधान जारी भएपछि संविधान सभाको कार्यकाल समाप्त भएको थियो। त्यसपछि व्यवस्थापिका संसदका रूपमा रूपान्तरित भएको संसदले केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउबा गरी 3 जना प्रधानमन्त्री चयन गर्यो। जनताको आकांक्षा अनुसार संविधान जारी भएर कार्यान्वयनमा आउनु नै सबैभन्दा ठूलो उपलब्धि भएको र त्यो अनुभव नै सुखद रहेको सांसदहरूको भनाइ छ।
नेपाली जनताको 70 वर्षदेखि लामो जुन सङ्घर्ष र बलिदानबाट जुन एउटा समानतासहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान सबै भाषा, समुदाय, संस्कृति र भूगोललाई चाहिँ सम्मान हुने खालको र महिला मैत्री संविधान, अपाङ्ग मैत्री संविधान र सबै जातिहरूलाई चाहिँ एउटा चाहिँ समान दृष्टिसहितको जुन अधिकारहरू चाहिँ संविधानमा सुनिश्चित भएको छ। मेरो अनुभवमा वास्तवमै यो नेपालको इतिहासमा यो विश्वलाई नै चकित पार्ने खालको यति धेरै विविधता हुँदा पनि मिलेर अधिकतम सहमतिमा संविधान जारी।
हामीले 2070 सालको जुन चाहिँ संविधान सभाको दोस्रो निर्वाचन भयो त्यसबाट हामी चुनिएर आयौँ र हामीले के तितो अनुभव गऱ्यौँ, त्यो तितो अनुभवलाई 64को तितो अनुभवलाई हामीले सँगालेर हामीले त्यतिखेर के भनेका थियौँ त, हामी यो संविधान दोस्रो संविधान सभाले एक वर्षभित्र नेपाली जनतालाई जुन 65 वर्षदेखि जुन नेपाली जनताले आशा आकाङ्क्षा गरेका थिए, हामी नेपाली जनतालाई जनताका प्रतिनिधिहरूबाट हामी संविधान दिन्छौँ भन्ने कुरा चाहिँ हामीले भनेका थियौँ र त्यो पहिलो कुरा चाहिँ सफल भएको छ।
तर कतिपय सांसदहरूले पार्टीको नियन्त्रणमा रहेको र स्वतन्त्र रूपमा काम गर्न नपाएको कारण जनताका समस्या सम्बोधन हुन नसकेको बताए।
संविधान सभाले संविधान निर्माणको महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो।
तर रूपान्तरित संसदले सरकारका कामहरूलाई प्रभावकारी बनाउने, सुशासन स्थापित गर्ने, सरकारका बेठी कामहरूलाई नियन्त्रण गर्ने सन्दर्भमा जुन प्रकारको प्रभावकारिता देखाउनु पर्थ्यो त्यसमा।
खास अनुभव चाहिँ संविधान बनाउँदाखेरि जुन प्रकारले चाहिँ नि हामीले अभ्यास गऱ्यौँ, संसदमा अथवा संविधान सभामा अभ्यास गऱ्यौँ, त्यो अभ्यास चाहिँ बडो चाहिँ नि महत्त्वपूर्ण छ। यो व्यवस्थापिका संसदको कुरा चाहिँ मलाई त्यति मन परेको छैन। विधेयकहरू बनाउने प्रक्रिया पनि ठिक छैन, विधेयकमा छलफल हुने प्रक्रिया पनि ठिक छैन। दोस्रो चाहिँ सार्वभौम सत्ता सम्पन्न सांसदहरू सार्वभौम जनताप्रति उत्तरदायी भएको र यिनीहरूको आफ्नो सार्वभौम त्यहाँ प्रयोग गर्न पाएको पनि देखिएन, त्यहाँ दलीय लगाम लागेको देखियो।
व्यवस्थापिका संसदले आफ्नो कार्यकालमा अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाअभियोग समेत दर्ता गरेको थियो, तर त्यो निर्णयार्थ पेश हुन सकेन। त्यस्तै तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध पनि महाअभियोग प्रस्ताव दर्ता भएको थियो। विवादका कारण त्यो पनि टुङ्गोमा नपुगी फिर्ता भएको थियो। रूपान्तरित संसदले एकपटक संविधान संशोधन समेत गर्यो भने पछिल्लो पटक संविधान संशोधन विधेयक असफल पनि पार्यो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ रामेश्वर सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, यो सामग्री थियो विशेष गरी संसद व्यवस्थापिका संसदको कार्यकाल समाप्त भएका विषयमा तयार पारिएको सामग्री। यसमा निवर्तमान संसदहरूले आफ्नो विचार र धारणा राखेको हामीले तपाईँहरूलाई देखायौँ। यस विषयमा धेरैले यसलाई एउटा सन्तुष्ट यात्राका रूपमा लिएका छन्। विशेष गरी जबसम्म यो संविधान सभाका रूपमा रहेको थियो, 72 असोज 3 गतेसम्म यो संविधान सभाका रूपमा रहेको थियो र संविधान सभासम्मको यात्रालाई सबैले सकारात्मक रूपमा व्याख्या गरिरहँदा पनि सो पश्चात जसरी यो संविधानको धारा 296 लाई टेकेर रूपान्तरित संसद बन्यो, त्यस पछाडि यसले गरेको कामका विषयमा फरक फरक निवर्तमान संसदहरूको फरक फरक धारणा रहेको पाइन्छ। यस समयमा तीन पटक जुन जुन अधिवेशन भए, सुरुवातमा केपी ओलीको नेतृत्वमा सरकार बन्यो र त्यस पश्चात पुनः केपी ओली नेतृत्वमा सरकार बन्दाखेरि माओवादी र एमालेको गठबन्धनमा उक्त सरकार तयार भएको थियो भने सो पश्चात पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्यो, जसमा माओवादी र कङ्ग्रेसले सरकार चलाएका थिए, गठबन्धन गरेर सरकार चलाएका थिए र उनीहरूकै गठबन्धनको सम्झौता अनुरूप शेरबहादुर देउवाले त्यस पश्चातको सरकार चलाएर आजसम्म यो निरन्तर जारी रहेको छ। यो पनि माओवादी कङ्ग्रेसकै गठबन्धनमा तयार भएको थियो। यद्यपि अन्तिम समयमा यो कङ्ग्रेस माओवादी गठबन्धनबाट माओवादीले अब सरकारलाई हामी साथ त दिन्छौँ भन्दै बाहिर प्रतिपक्षमा रहेको एमालेसँग पनि गठबन्धन गरिराखेको छ। राजनीतिले अलिकति फरक मोड लिएको छ। देशमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। अब निर्वाचनले छान्ने नयाँ व्यवस्थापिका संसद कस्तो बन्छ भन्ने विषयमा धेरैको चासो रहेको छ। देशले पहिलो पटक सङ्घीयताको अभ्यास गर्दैछ र प्रदेश सभाको निर्वाचन हुँदैछ पहिलो पटक देशमा। यसले अब देशको विकासमा कस्तो किसिमको टेवा पुर्याउँछ भन्ने विषयमा सबै जनताको चासो देखिन्छ। यद्यपि यी राजनैतिक दलको चरित्रमा परिवर्तन नआउने हो भने यसले कुनै पनि फरक नपार्ने धेरै विश्लेषकहरू बताउँछन्। त्यसकारण यो जुनसुकै स्वरूपमा देश गए पनि प्रमुखत कुरा राजनैतिक दलका प्रमुख तथा नेता कार्यकर्ताहरूको चरित्रमा आउनुपर्ने सुधार सबैभन्दा पहिलो प्राथमिक विषय भएको प्रश्न छ। दर्शकवृन्द, अब मङ्सिर 10 र 21 गते निर्वाचनको मिति तय गरिएको छ। यो दुई चरणमा निर्वाचन गर्ने तय गरिएको हो र यो मिति सर्छ कि भन्ने विषयमा पनि चर्चा भइराखेको थियो। किनभने यता वाम गठबन्धन बनिसकेपछि जुन माओवादी सरकारमा आधी खुट्टा र बाहिर प्रतिपक्षमा आधी खुट्टा राखेपछि अब निर्वाचनको मिति सर्छ कि भन्ने चर्चा पनि अलि धेरैमा थियो। त्यसै गरी कङ्ग्रेस को नेतृत्वमा रहेको जुन सरकार थियो माओवादी कङ्ग्रेसको गठबन्धन, त्यसमा अब माओवादीले बाहिर प्रतिपक्षसँग साँठगाँठ गरेपछि नेपाली कङ्ग्रेसले अब सरकारलाई बहुमतीय बनाउनका लागि राप्रपा र राप्रपाका फरक फरक तीन शक्तिहरूलाई पनि सरकारमा जोडेको छ र अब शेरबहादुर देउवाले अहिलेसम्म रहेका माओवादीका सरकारहरूलाई मन्त्रीमण्डललाई चाहिँ बिना विभागीय मन्त्रीमा सार्ने तयारी पनि गरिराखेको हामीले जानकारी पाएका छौँ। विशेष गरी अब माओवादीले नैतिकताका आधारमा सरकार छोड्नु पर्ने भन्ने जुन कङ्ग्रेसको सोच रहेको थियो, सोच अनुसार माओवादीले आफ्नो क्रियाकलाप अगाडि नबढाएपछि अब उनीहरूलाई बिना विभागीय मन्त्रालयमा सार्ने तयारी भएको र सोही अनुरूप राप्रपा भित्रका 8 जनालाई मन्त्रीमण्डलमा समावेश गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। यो समयभित्र 666 बैठक बसे। यो व्यवस्थापिका संसदले 666वटा बैठक बसाल्यो। यद्यपि यो प्रक्रियामा जुन संविधान कार्यान्वयनका लागि काम हुनुपर्थ्यो त्यो गतिमा काम नभएको भने प्रश्न देखिन्छ, किनभने यो व्यवस्थापिका संसदले आफूले पास गर्नुपर्ने विधेयकहरू अझै पनि पास गर्न सकेको देखिँदैन। केही विधेयकहरू अझै बाँकी छन् जसलाई चाहिँ नेपाल अब सरकारले अध्यादेश मार्फत जारी गर्नुपर्ने अवस्था छ। यो केही संसदहरूले यो विधेयक बन्ने तरिका, यसमाथि छलफल गर्ने तरिका सँगै अन्य कुनै विषयहरू, यी विषयहरू चाहिँ सकारात्मक नरहेको बताएका थिए। जुन दलीय सोचबाट ग्रसित राजनैतिक दलका नेताहरूसँगै निवर्तमान संसदहरू का कारणले यो चाहिँ सार्वभौम बन्न नसकेको, आफ्नो व्यक्तिगत स्वतन्त्रतामाथि पार्टीले लगाम लगाएको विषयमा पनि धेरै संसदहरूले बोलिराखेका छन्। यो समयमा यो बीचमा दुईवटा महाअभियोगहरू लागे, जसमा लोकमान सिंह कार्की र सुशीला कार्कीमाथि महाअभियोग लाग्यो र यी दुवै सकारात्मक रूपमा टुङ्गोमा पुग्न भने सकेनन्। यसमा बृहत बहस नै हुन सकेन। दर्शकवृन्द, यो संविधान जारी भएको, जुन संविधान जारी भएको थियो 2072 असोज 3 गते, त्यसको 5 दिनपछि अर्थात् 8 गते यो संसदको पहिलो बैठक बसेको थियो। यद्यपि यसले 12 गतेबाट औपचारिक रूपमा काम सुरु गरेको थियो। यसमा त्यो जुन व्यवस्थापिका संसदको नयाँ बैठक बसेको थियो पहिलो पटक 8 गते र औपचारिक रूपमा 12 गते, जुन 12 गतेको बैठक पछाडिका बैठकहरूले नयाँ संविधान अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखको चयन गरेको थियो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा जनतामा एउटा हौसला त छ, यद्यपि राजनैतिक रूपमा आएको यो जुन परिवर्तन, उथलपुथल र यो टर्निङ पोइन्टहरू देखिएका छन्, यी टर्निङ पोइन्टहरूले जनतालाई कता कता सशङ्कित बनाइराखेका छन्। यद्यपि देश द्विदलीय प्रक्रियामा अगाडि बढ्ने हो कि भन्नेमा केही विश्लेषकहरू आश्वस्त छन् भने यद्यपि उनीहरूको चरित्रमा सुधार नआएमा यो टु पोल सिस्टममा जान नसक्ने र यो क्षणिकका लागि आफ्ना स्वार्थ पुरा गर्नका लागि बनेका गठबन्धन हुन सक्छन् भन्ने विषयमा पनि चर्चा गर्न थालिएको छ। वाम गठबन्धनका विषयमा भने यता लोकतान्त्रिक गठबन्धन जुन तयार गर्न प्रयास गर्दैछ नेपाली कङ्ग्रेसले, त्यसलाई मात्र एउटा घटना क्रियाको प्रतिक्रिया स्वरूप नेपाली कङ्ग्रेसले अगाडि बढाएको र नेपाली कङ्ग्रेस केही हदसम्म वाम एकता भइसक्दाखेरि आफू केही आत्तिएको भनेर विश्लेषण गर्नेहरू पनि प्रशस्त रहेका छन्। दर्शकबिन, हामीले आजको सन्दर्भमा विशेष गरी विषय छनौट गरेका छौँ संसद विघटन र अबको निर्वाचन। यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग निवर्तमान संसदहरू हाम्रो स्टुडियोमा उपस्थित हुनेछन् र उनीहरूलाई हामी यो समीक्षा गर्न लगाउनेछौँ कि यो समय जुन यो बिचको समय छ, यो व्यवस्थापिका संसदको कार्यकाल छ, यो कार्यकालमा कतिको चुस्त र दुरुस्त रूपमा काम हुन सके, के के कमजोरी रहे यस संसदका र के के सकारात्मक पक्ष रहे भन्ने विषयमा हामी विशेष छलफल, चर्चा र परिचर्चा गर्नेछौँ। हामीसँग निवर्तमान संसदहरू पनि उपस्थित हुने कार्यक्रम छ। यो 1 बजे पछाडिको जुन हाम्रा अतिथिहरू पाल्नुहुनेछ, तपाईँहरूलाई जानकारी नै छ। तपाईँहरूले प्रत्यक्ष रूपमा फोन सम्पर्कबाट आफ्ना प्रश्नहरू हाम्रो कार्यक्रममा हाम्रा अतिथिमाझ राख्न पाउनुहुनेछ। सँगै यो संविधान सभा र यो जुन व्यवस्थापिका संसद छ, यसका विषयमा तपाईँका आफ्ना धारणाहरू पनि आज हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ प्रत्यक्ष फोन सम्पर्कबाट। दर्शकवृन्द, संसद विघटन र अबको निर्वाचनको विषयमा केन्द्रित रहेर आजको सन्दर्भ चल्नेछ। आजको सन्दर्भमा अहिलेलाई भने समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि तपाईँहरूलाई पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी संसद विघटन र अबको निर्वाचनका विषयमा कुराकानी गरिराखेका छौँ। यो 2 वर्ष कार्यकालको विशेष समीक्षा गर्नका लागि हिजो साँझ संसद भवनमै एक औपचारिक कार्यक्रम राखिएको थियो, जसमा प्रमुख नेताहरूले आफ्नो मन्तव्य राखेका थिए। यसमा केपी ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाले आफ्नो आफ्नो विचार राखेका थिए। तर उनीहरूको विचार कतै न कतै एकअर्कालाई आरोपित गर्नका लागि अलि बढी केन्द्रित भएको हामीले पाएका थियौँ। यो विशेष गरी गठबन्धन बनिसकेको अवस्थामा हामीले त्यहाँ देखेका थियौँ। स्पष्ट रूपमा दुई धारमा विभक्त भएर आफ्नो भनाइहरू आइराखेका थिए।
यसमा विशेष गरी सभामुख ओमस्वारी घरतीले अब राजनैतिक दलहरूले जसरी संविधान जारी हुँदाखेरि सबैजना एकै स्थानमा बसेर एकस्वर भएर संविधान जारी गरेका थिए, अब त्यसै गरी अगाडि बढ्नका लागि र त्यसै गरी दलहरूको एकताबद्ध आवाज बनाउने वातावरण तयार गर्नका लागि दलहरूलाई आह्वान गर्नुभएको थियो। दर्शकवृन्द, यो जुन यसलाई हामीले ऐतिहासिक पनि भन्नुपर्छ एउटा पक्षबाट, किनभने यस व्यवस्थापिका संसदमा रूपान्तरित हुनु अगाडि यो संविधान सभाका रूपमा रहेको थियो र त्यसले नेपालको संविधान जारी गरेको थियो। त्यसकारण पनि हामीले यसलाई ऐतिहासिक भन्नुपर्छ। संविधान सभाबाट संविधान जारी भएको ऐतिहासिक समय थियो त्यो। र व्यवस्थापिका संसदमा रूपान्तरित भइसकेपछि यसले कार्यान्वयनका लागि जसरी अगाडि बढ्नुपर्ने थियो त्यो रफ्तारमा अगाडि बढ्न नसक्दा अझै पनि धेरै विधेयकहरू पारित हुन सकेका छैनन् र यो पारित हुन नसकेका विधेयकहरूलाई सरकारले अध्यादेश मार्फत अब जारी गर्नुपर्नेछ। दर्शकवृन्द, हिजोको माहौल तपाईँहरूलाई देखाउन चाहन्छौँ। हिजो विशेष गरी जुन व्यवस्थापिका संसदले जुन एउटा औपचारिक कार्यक्रम राखेर संसद भवनमा कार्यक्रम गरेको थियो, त्यहाँ प्रमुख दलका नेताहरूले आफ्ना आफ्ना विचार राखेका थिए। तपाईँहरूमा आज म उक्त विचार के राखेका थिए त, रोस्टममा बसेर के बोलेका थिए त्यो राजनैतिक दलका प्रमुख नेताहरूले, त्यो राख्न चाहन्छौँ अबको प्रस्तुतिमा।
लोकतान्त्रिक संविधान बनाउने, जनताको पक्षमा आवाज उठाउने सङ्कल्प गरेका थिएँ र हामीले संविधान बनाएका छौँ। त्यसमा मैले पनि योगदान गर्न पाएको छु। संविधानमा मेरो हस्ताक्षर छ र त्यो मलाई स्याङ्जावासी श्रद्धेय दाजुभाइ दिदीबहिनीले दिएको एउटा नासो थियो, त्यो मैले आजसम्म जोगाएर राखेँ र मैले आफ्नो कर्तव्य निर्वाह गरेँ र व्यवस्थापिका संसदमा रूपान्तरण भइसकेपछि पनि सांसदको रूपमा मैले विकास निर्माणका मुद्दाहरू, सडकका समस्याहरू, खानेपानी, सिँचाइ, तटबन्धन, जलवायु परिवर्तन, प्रदूषण यस्ता जनसरोकारका मुद्दाहरू मैले व्यवस्थापिका संसद समक्ष राखेको छु। कतिपय मैले उठाएका आवाजहरूलाई सरकारले सम्बोधन पनि गरेका छ र सबभन्दा मूल कुरो नेपालको राष्ट्रिय एकता हो। नेपाल भनेको हिमाल, पहाड र तराई हो। हिमाल, पहाड र तराईको एकताबाट नै नेपाल राष्ट्र बलियो हुन सक्दछ। हामीले संविधान सभाद्वारा जुन संविधान बनाएका छौँ यो लोकतन्त्रको नजिक छ, जनताको अधिकारको नजिक छ यो, र यो जीवन्त र गतिशील पनि छ र यसलाई केही मधेसका आदिवासी जनजातिका दाजुभाइ दिदीबहिनीले गुनासो पनि गर्नुभएको छ। यो जीवन्त र गतिशील भए हुनाले यो संविधान परिमार्जन गरेर नेपाली जनतालाई अरू बढी अधिकार सम्पन्न बनाउन सकिन्छ, लोकतन्त्रलाई अरू बढी समावेशी बनाउन सकिन्छ, राष्ट्रिय एकतालाई बलियो बनाउन सकिन्छ, नेपालको सामाजिक, धार्मिक र सांस्कृतिक सद्भावलाई अझ मजबुत बनाउन सकिन्छ भन्ने कुरा हो। सबभन्दा महत्त्वपूर्ण कुरा के भयो भने यो सदनमा वामपन्थी कम्युनिस्टहरू पनि छन्, तर उनीहरूले कम्युनिस्ट गन्धको संविधान बन्न हामीले दिएनौँ, किनकि अहिले 21औँ शताब्दी लोकतन्त्रको शताब्दी हो। त्यसकारण हामीले यो संविधान लोकतन्त्रको नजिक, मानव अधिकारको नजिक, बहुलवादको नजिक यो संविधान छ। वामपन्थी तागतलाई पनि लोकतन्त्रको बाटोमा, आवधिक निर्वाचनको बाटोमा, मानव अधिकारको बाटोमा, स्वतन्त्र न्यायालयको पक्षमा, स्वतन्त्र प्रेसको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा वामपन्थीहरू जो एकदलीय चिन्तन बोकेकालाई नै हामीले बहुदलीय प्रतिस्पर्धामा हामीले ल्याउन हामी नेपाली कङ्ग्रेसका मान्छेहरू यो संविधान सभा, यो व्यवस्थापिका संसद सफल भएको छ। यो लोकतन्त्रको जित भएको छ, नेपाली जनताको जित भएको छ। जहाँ लोकतन्त्रको जित हुन्छ त्यहाँ जनता विजयी हुन्छ, जहाँ जनताको विजय हुन्छ त्यहाँ मुलुक बलियो हुन्छ।
जस्तै तपाईँको अनुभव भन्नु न, जस्तै कतिपय कुराहरूमा चाहिँ जनताका समस्यामा जस्तै पार्टीका मान्नुपर्दा सांसदहरूले स्वतन्त्र रूपमा चाहिँ आफ्ना कुराहरू राख्न पाएनन् भन्ने पनि कतिपय गुनासो छ।
तपाईँको भनाइसँग म सहमत छु। राजनीतिक पार्टीहरूका निश्चित मूल्य मान्यताहरू हुन्छन्, आदर्शहरू हुन्छन्, नीति र कार्यक्रमहरू हुन्छन्। एउटा राजनीतिक दलको इमान्दार सिपाही भएपछि राजनीतिक दलको अनुशासनमा बस्न जरुरी हुन्छ, नत्र त दलहरू अराजक हुन सक्दछन्। अराजकताले लोकतन्त्रलाई अगाडि बढाउन सक्दैन। त्यसकारण जस्तो मेरै सन्दर्भमा यो संविधानमा धर्मनिरपेक्षता हामीले लेख्यौँ, मैले धार्मिक स्वतन्त्रताको पक्षमा बोलेको थिएँ। यो कुरामा म जीवनभर खड्किरहनेछ। धार्मिक स्वतन्त्रता लेखेको भए यो हामी सापेक्षता र निरपेक्षताको यो बेकारको विवादमा हामी फस्ने थिएनौँ। हाम्रो नेपाल सदियौँदेखि सनातन धर्मावलम्बीहरूको देश हो।
हाम्रो गीता, गङ्गा र गायत्रीको सभ्यता हो। गीता, गङ्गा र गायत्रीको सभ्यताले सबैलाई स्वतन्त्रता, सम्मान र प्रेम प्रदान गर्दछ। संविधानमा धार्मिक स्वतन्त्रता लेखौँ भन्ने मेरो आवाज थियो, धेरै सांसदको आवाज थियो, तर यो वामपन्थीहरू पनि यहाँ भए हुनाले हामीले त्यो लेख्न सकेनौँ। वामपन्थीहरू धार्मिक धर्मनिरपेक्षताको पक्षमा उभिए। संसारका कम्युनिस्टहरू सबै धर्मनिरपेक्षतावादी हुन् र हामी पनि यो संविधान निर्माण नगरेर मुलुकलाई अनिर्णयको बन्दी बनाउन भन्दा भोलि जनमत बनाएर फेरि हामी धार्मिक स्वतन्त्रताको पक्षमा हामी उभिन सक्छौँ, सनातन धर्मको पक्षमा हामी उभिन सक्छौँ भनेर नेपाली कङ्ग्रेसले एउटा सम्झौता गर्यो। बडा दुःख लागि लागि हामीले सम्झौता गऱ्यौँ, किनभने संविधान निर्माण गर्न जरुरी थियो, जनतालाई अधिकार सम्पन्न गराउन जरुरी थियो, मुलुकको हिंसा, मुलुकमा देखिएको हिंसा 10-15 वर्षको हिंसालाई अन्त्य गर्न जरुरी थियो र जनतामा एउटा आशा जगाउन जरुरी थियो, नेपाली किसान मजदुरलाई अधिकार सम्पन्न गराउन जरुरी थियो र केही कुरामा कङ्ग्रेसले सम्झौता गर्यो। नचाहँदा नचाहँदै पनि हामीले सम्झौता गरेका छौँ र नेपाली जनताको मन जितेर जनमत बनाएर हामीले ती कुरालाई फेरि संशोधन मार्फत पुरा गर्न सक्छौँ। लोकतान्त्रिक परिपाटीमा यो सम्भव छ र अहिले जनताको विजय भएको छ, यसमा म सन्तुष्ट छु।
पहिलो कुरा त 2064 सालमा जुन हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ र 4 वर्ष जुन खालको रस्साकसी भयो, त्यसको तितो अनुभवबाट, त्यसको शिक्षाबाट हामीले 2070 सालको जुन चाहिँ संविधान सभाको दोस्रो निर्वाचन भयो त्यसबाट हामी चुनिएर आयौँ र हामीले के तितो अनुभव गऱ्यौँ, त्यो तितो अनुभवलाई, 64को तितो अनुभवलाई हामीले सँगालेर हामीले त्यतिखेर के भनेका थियौँ त, हामी यो संविधान दोस्रो संविधान सभाले एक वर्षभित्र नेपाली जनतालाई जुन 65 वर्षदेखि जुन नेपाली जनताले आशा आकाङ्क्षा गरेका थिए, हामी नेपाली जनतालाई जनताका प्रतिनिधिहरूबाट हामी संविधान दिन्छौँ भन्ने कुरा चाहिँ हामीले भनेका थियौँ र त्यो पहिलो कुरा चाहिँ सफल भएको छ। र दोस्रो कुरा के हो त भन्दाखेरि त्यो सफल हुनको निम्ति चाहिँ वास्तवमा नेपालका ठुला दलहरू जहिले पनि तपाईँको चाहिँ परिवर्तन गर्छन् र परिवर्तनलाई टुङ्गो लगाएर परिवर्तनलाई चाहिँ तपाईँको राजनीतिक परिवर्तनलाई आर्थिक सामाजिक रूपान्तरण गर्ने मामलामा नेपालका राजनीतिक दलहरू सधैँ चुकेका छन्। त्यस कारणले त्यतिखेर के भएको थियो त भन्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले र ए माओवादी केन्द्र, अहिलेको ए माओवादी केन्द्र लगायतका पार्टीहरूको बिचमा, तिनवटा ठुला पार्टीहरूको बिचमा एउटा 16 बुँदे सहमति भयो। त्यो ऐतिहासिक सहमति हो। यदि त्यो सहमति भएको भए हामीले चाहिँ दोस्रो संविधान सभाले पनि हामीले यो संविधान दिन सक्ने थिएनौँ नेपाली जनतालाई। त्यस कारणले गर्दा दोस्रो उपलब्धि के हो त भन्दाखेरि हामीले 2072 माघ के अरे असोज 3 गते जुन संविधान जारी गऱ्यौँ त्यो 16 बुँदेको जगमा टेकेर चाहिँ हामीले गऱ्यौँ र अहिले फेरि त्यो 16 बुँदे जगको जग जुन भत्केको छ, जसले गर्दाखेरि राजनीतिक पार्टीहरू तितरबितर भएका छन् र अहिले मुलुकमा एउटा संशयको स्थिति पैदा भएको छ। त्यस कारणले चाहिँ त्यो नकारात्मक पक्ष पनि छ र मैले सकारात्मक पक्षको यो कुराकानी गरेँ। अर्को कुरा के हो त भन्दाखेरि मैले अनुभव गरेको हामीले चाहिँ 2058-59 सालमा स्थानीय निकाय भङ्ग गरिसकेपछि पटक पटक राजनीतिक दलहरूको सहमतिमा हामीले चाहिँ स्थानीय निकायलाई पुनर्स्थापित गरौँ पनि भन्यौँ, तर 20 वर्षपछि हामीले स्थानीय तहको निर्वाचन गऱ्यौँ र साथसाथै हामीले स्थानीय सरकार सञ्चालन सम्बन्धी विधेयक पनि ल्यायौँ। यो अत्यन्तै राम्रो कुरा छ, यो अत्यन्तै राम्रो कुरा भएको छ। र अर्को कुरा के हो त भन्दाखेरि जस्तै एउटा तितो अनुभव म तपाईँलाई सुनाउन चाहन्छु। 16 बुँदेको जगमा टेकेर राजनीतिक पार्टीहरू यो सबै तहको, जस्तै तपाईँको स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, संसदको, केन्द्रीय संसदको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन र प्रधानमन्त्रीको निर्वाचनसम्म यो तिनटै दलहरू मिलेर जानु पर्थ्यो। तर के हो त भन्दा केही ठुला राजनीतिक दलहरूले त्यो 16 बुँदेको सहमतिलाई त्यागेर जब चाहिँ गएर छुट्टा छुट्टै ढङ्गले चाहिँ प्रधानमन्त्री चाहिँ मा उभिने स्थिति बन्यो, त्यसले देशलाई फेरि निराशातिर लग्यो।
धेरै ठुलो यो ऐतिहासिक कार्यभार पुरा गर्यो यो दोस्रो संविधान सभाले। कि पहिलो संविधान सभाले संविधान दिन सकेको थिएन, त्यतिकै विघटन भएको थियो संसद। र यो संविधान सभाले चाहिँ नेपाली जनताको 70 वर्षदेखि लामो जुन सङ्घर्ष र बलिदानबाट जुन एउटा समानतासहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान सबै भाषा, समुदाय, संस्कृति र भूगोललाई चाहिँ सम्मान हुने खालको र महिला मैत्री संविधान, अपाङ्ग मैत्री संविधान र सबै जातिहरूलाई चाहिँ एउटा चाहिँ समान दृष्टिसहितको जुन अधिकारहरू चाहिँ संविधानमा सुनिश्चित भएको छ। मेरो अनुभवमा वास्तवमै यो नेपालको इतिहासमा यो विश्वलाई नै चकित पार्ने खालको यति धेरै विविधता हुँदा पनि मिलेर अधिकतम सहमतिमा संविधान जारी भयो र अहिले संविधान कार्यान्वयन गर्ने दिशामा पनि रूपान्तरित संसदले चाहिँ स्थानीय तहको निर्वाचनहरू सम्पन्न गरिसकेको अवस्था र निकट भविष्यमा चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति पनि घोषणा चाहिँ यही संसदले गरेको हुनाले मलाई लाग्छ यो संविधान सभाले, संसदले धेरै ठुलो उपलब्धि नेपाली जनताको अधिकारको निम्ति गरेको चाहिँ अनुभूति छ मलाई।
जस्तै कतिपय कुराहरू चाहिँ पार्टीको व्हिपका कारण चाहिँ सांसदहरूले स्वतन्त्र रूपमा जनताका कुरा राख्न पाएनन् भन्ने पनि त्यो किसिमको गुनासो पनि छ।
होइन, छिटपुट रूपमा होला, तर नेपाली कङ्ग्रेसको हकमा म एउटा चाहिँ नेपाली कङ्ग्रेसको सांसदको नाताले भन्नुपर्दाखेरि हामीलाई कुनै पनि त्यस्तो दबावहरू पार्टीले यो 4 वर्षको दरमियानमा पाएनौँ। हामीले संविधान निर्माण गर्दा पनि र यो रूपान्तरित संसद भइसकेपछि विभिन्न खाले यो विधेयकहरू ऐन कानुन निर्माण गर्ने क्रममा चाहिँ हामीले कतैबाट पनि पार्टी नेतृत्वबाट चाहिँ प्रेसर आएको चाहिँ त्यो अनुभव भएन। सकेसम्म उत्कृष्ट खालको चाहिँ त्यस्तो व्यवस्थाहरू चाहिँ संविधानमा र यो ऐन कानुनहरूमा राख्नको निम्ति चाहिँ हामीले चाहिँ जोरदार रूपमा मागहरू र आफ्नो चाहिँ समयहरू त्यहाँ खर्च गऱ्यौँ र मलाई लाग्छ अत्यन्तै राम्रो बनिएको छ संविधान पनि। हस्, धन्यवाद।
हस्।
मलाई बोल्ने मौका।
संविधान सभा, दोस्रो संविधान सभाको कार्यकाल महत्त्वपूर्ण यस अर्थमा रह्यो कि यो अवधिमा हामीले संविधान चाहिँ जारी गऱ्यौँ र धेरै किसिमको मत मतान्तर, द्वन्द्व र त्यसलाई सहज व्यवस्थापन गर्ने सहमतिको सहकार्यको पनि कार्यकाल हो यो 4 वर्ष। संविधान निर्माण हुनमा धेरै जोखिमहरू पनि आए, त्यसलाई हामीहरूले सबैले मिलेर व्यवस्थापन गर्न सक्यौँ। त्यसको ठुलो सन्तोषसहित हामीहरूको कार्यकाल समाप्त हुँदै चाहिँ छ। संविधान चाहिँ जारी भयो। सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्रात्मक चाहिँ राज्य संरचनालाई प्रस्तावित गर्ने र सबै पोलिटिकल फिलोसफीका राजनीतिक दलहरूको, साना पार्टीहरू, ठुला पार्टीहरूको चाहिँ भूमिकालाई इतिहासमा अभिलिखित गर्दै यो चाहिँ संविधान जारी भएको छ। र संविधान जारी भइसके पछाडिको चाहिँ व्यवस्थापिका संसदको रूपान्तरित चाहिँ जुन कार्यकाल हो, यो अवधिमा चाहिँ संविधानलाई कार्यान्वयन गर्नका निम्ति कानुनहरूको निर्माण गर्ने, सङ्घीय संरचना अनुसारका संविधानले चाहिँ तोकेको संरचनाहरू निर्माण गर्नका निम्ति चुनावहरू सम्पन्न गऱ्यौँ। यो बिचमा आन्दोलनहरू भए, मधेसमा चाहिँ धेरै ठुलो असन्तोष चाहिँ उठ्यो अथवा चाहिँ आदिवासी जनजाति थारूहरूको आन्दोलन उठ्यो, त्यसलाई पनि हामीहरूले व्यवस्थापन गर्न सक्यौँ र अन्ततः सबैको सकारात्मक सोच र प्रतिक्रियाका कारणले चुनावको चाहिँ वातावरण बन्यो। त्यसैले चाहिँ स्थानीय तहको निर्वाचन सुसम्पन्न भएर संविधानको कार्यान्वयन, सङ्घीयताको कार्यान्वयन, अब अहिले प्रदेशको र चाहिँ केन्द्रीय संसदको निर्वाचनको पनि मुखैमा सङ्घारमा हामी आइपुगेको चाहिँ छौँ। त्यसैले यो रोमाञ्चक चाहिँ थियो, ऐतिहासिक चाहिँ क्षणको चाहिँ हामी पात्र छौँ, साक्षी भएका चाहिँ छौँ र राष्ट्रिय राजनीति चाहिँ अब द्वन्द्वहरूको चाहिँ व्यवस्थापन गरेर आर्थिक समृद्धिको चाहिँ एजेन्डामा देशको चाहिँ राष्ट्रियतालाई, स्वाधीनतालाई, स्वतन्त्रतालाई अझ बलियो दर्बिलो चाहिँ बनाउँदै हामी चाहिँ एकताको चाहिँ भावधारालाई बलियो बनाउँदै समाजमा कुनै पनि किसिमका विभाजनहरू सिर्जना हुन नदिएर देशको यावत चाहिँ शक्ति र सामर्थ्य चाहिँ आर्थिक विकासमा केन्द्रित गर्ने दुईटा छिमेकीहरू चाहिँ तीव्र गतिले विकासको प्रक्रियामा अगाडि बढिराखेको चाहिँ छौँ। यो बेलामा हामीहरू चाहिँ झगडामा, द्वन्द्वमा चाहिँ पर्नु हुँदैन भन्ने सोचलाई चाहिँ राष्ट्रिय स्तरमा लिएर जाने चाहिँ अनुभवसहित हामी चाहिँ हाम्रो कार्यकाल चाहिँ पुरा गरिरहेका।
संविधान सभाले संविधान निर्माणको महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, तर रूपान्तरित संसदले सरकारका कामहरूलाई प्रभावकारी बनाउने, सुशासन स्थापित गर्ने, सरकारका बेठी कामहरूलाई नियन्त्रण गर्ने सन्दर्भमा जुन प्रकारको प्रभावकारिता देखाउनु पर्थ्यो त्यसमा प्रभावकारिता देखिन सकेन।
हेर्नुहोस्, अब यो नेपालकै समग्र परिवेशमा यो अत्यन्त ऐतिहासिक कालखण्ड हो। हामीले 2007 सालमा पहिलोचोटि चाहिँ नि नेपाली जनताद्वारा नै निर्वाचित प्रतिनिधिबाट संविधान बन्नुपर्छ भनेर नेपाली कङ्ग्रेसकै नेतृत्वमा जुन उद्घोष गरेको थियो, त्यो कुरा हामीले 2007 सालपछि 65 वर्ष लगाएर अनेक आरोह अवरोह सङ्घर्ष पश्चात हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्यौँ। यो संविधान निर्माण नै स्वयंमा अत्यन्त ठुलो ऐतिहासिक उपलब्धि हो भने तत्पश्चात रूपान्तरित संसदले जुन यो संविधानका प्रावधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न जुन महत्त्वपूर्ण विधेयक विभिन्न आयोगहरू गठन गरेको छ, यसलाई चाहिँ नि जो 4 वर्षको अवधिलाई वास्तवमै एउटा युगै समाप्त गरेर नयाँ युगमा प्रवेश गर्ने मात्रै होइन, त्यसलाई संस्थागत र सुदृढ गर्ने काममा यो संसद अथवा रूपान्तरित संसद संविधान सभाले ऐतिहासिक सफलता प्राप्त गर्यो।
वास्तवमा 4 वर्ष पनि भएको छैन, माघ 7 गते हुन्छ। हामीले संविधान निर्धारित समयभन्दा अगाडि नै बनायौँ र हामीले हाम्रो कार्यकाल समाप्त हुनुभन्दा अगाडि नै कायम नरहने गऱ्यौँ, संसद कायम नरहने गऱ्यौँ। मेरो खास अनुभव चाहिँ संविधान बनाउँदाखेरि जुन प्रकारले चाहिँ नि हामीले अभ्यास गऱ्यौँ, संसदमा अथवा संविधान सभामा अभ्यास गऱ्यौँ, त्यो अभ्यास चाहिँ बडो चाहिँ नि महत्त्वपूर्ण छ। यो व्यवस्थापिका संसदको कुरा चाहिँ मलाई त्यति मन परेको छैन। विधेयकहरू बनाउने प्रक्रिया पनि ठिक छैन, विधेयकमा छलफल हुने प्रक्रिया पनि ठिक छैन। हामी विधायक भन्छौँ नेपालीमा, इङ्ग्लिसमा लेजिस्लेचर। अब चाहिँ यो संस्थाको नाउँ लेजिस्लेटिभ, कोही कोही मान्छेले हामीलाई ल मेकर पनि भन्छन्, कानुन बनाउने, कानुन निर्माता। त कानुन बनाउने कुरामा न माननीयको ध्यान छ, न यहाँको मेकानिजम संयन्त्रको ध्यान छ। जे मन लाग्यो त्यही, जहिले मन लाग्यो तहिल्यै, जसरी मन लाग्यो तसरी हचुवाको भरमा कानुन बनाउन व्यवस्था गरिया रहेछ। दोस्रो चाहिँ सार्वभौम सत्ता सम्पन्न सांसदहरू सार्वभौम जनताप्रति उत्तरदायी भएको र यिनीहरूको आफ्नो सार्वभौम त्यहाँ प्रयोग गर्न पाएको पनि देखिएन। त्यहाँ दलीय लगाम लागेको देखियो। घोडा अब जनप्रतिनिधि भने त कसको हो? जनताको हो। जनताले हाँक्नु पर्थ्यो नि प्रतिनिधिलाई, जनताले हाँक्ने होइन, दलले हाँक्ने। लगाम चाहिँ दलको हातमा, जनताको प्रतिनिधिको हैसियतले यहाँ केही गर्न पाइएन। त्यसो भए भने अझ प्रत्यक्ष निर्वाचित भएर आउने मान्यहरूलाई कति सफोकेसन होला कि यहाँ को बोल्ने निर्णय अरूले गरिदिन्छन्, के बोल्ने त्यो निर्णय नि अरूले गरिदिन्छन्, अब बोल्ने निर्णय नि अरूले गर्ने, को बोल्ने पनि निर्णय अरूले गर्ने। यस प्रकारको परिस्थितिले यो संसदीय अभ्यासलाई पुरै संशोधन गर्नुपर्ने, यसलाई परिमार्जन गर्नुपर्ने, यसलाई पुरै डेमोक्रेटिक गर्नुपर्ने, यसको संयन्त्र पुरै ओभरहल गर्नुपर्ने मलाई संसदको चाहिँ नि अभ्यास हेर्दाखेरि त्यस्तो लाग्यो।
नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, हिजो रातिबाट व्यवस्थापिका संसदको कार्यकाल सकिएको छ। यो विशेषतः समानुपातिकको उम्मेदवारी आज बुझाउने भन्ने जुन संविधानमा तोकिएको विषयअनुसार त्यसको अघिल्लो दिन अर्थात् हिजो व्यवस्थापिका संसदको कार्यकाल सकिएको हो, अर्थात् व्यवस्थापिका संसद विघटन भएको हो। यता दलहरू प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि आफ्नो आफ्नो स्थानबाट लागिराखेका छन्। यसको उम्मेदवारी छनौटमा पनि दलहरूभित्र आफ्नो आफ्नो सकसहरू चलिराखेका छन्। आज विशेषतः हामी यो संसद विघटन र अबको निर्वाचनका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दर्शकबिन, म तपाईँहरूलाई पुनः एकपटक जानकारी गराउँ, आजको हामीले यो आजको सन्दर्भ जुन माउन्टेन टेलिभिजनबाट सञ्चालन भइराखेको छ, यस कार्यक्रममा हामीसँग रहेका अतिथिहरूलाई तपाईँहरूले प्रत्यक्ष रूपमा फोन गरेर आफ्नो प्रश्न राख्न सक्नुहुनेछ, आफ्नो जिज्ञासा र सुझाव दिन सक्नुहुनेछ। त्यसका लागि तपाईँले सम्पर्क गर्नुपर्ने नम्बर हाम्रो टेलिभिजन स्क्रिनमा राखिएको छ। यो नम्बरमा तपाईँले सम्पर्क गरेर आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। सँगै म तपाईँलाई नम्बर एकपटक भन्न चाहन्छु, 0150107998मा फोन गरेर तपाईँले आफ्ना प्रश्न, जिज्ञासा र सुझाव हाम्रा अतिथिहरूमाझ राख्न सक्नुहुनेछ। र विशेष गरी विषयमा केन्द्रित रहेर आफ्ना प्रश्नहरू राखिदिनु हुन म हाम्रा दर्शकहरूलाई अनुरोध गर्छु। सँगै तपाईँले फोन सम्पर्कमा रहँदाखेरि टेलिभिजनको अडियो म्युट गरिदिनु हुन पनि म अनुरोध गर्छु। र म आजको कुराकानी सुरु गर्न चाहन्छु। विशेष गरी संसद विघटन र अबको निर्वाचनका विषयमा केन्द्रित रहेर आज गरिने कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका निवर्तमान सांसद ललित जङ शाही, त्यसै गरी नेकपा एमालेका निवर्तमान सांसद रामवीर मानन्धर। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई स्टुडियोमा।
हजुर, धन्यवाद छ, नमस्कार।
धन्यवाद।
अब हिजोबाट व्यवस्थापिका संसदको कार्यकाल सम्पन्न भयो। अब विशेष त समीक्षा गरौँ यो अवधिलाई। रामवीरजी, के भन्नुहुन्छ, यो अब कार्यकाल कस्तो रह्यो जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा सुखद र मलाई लाग्छ एउटा गौरव मैले महसुस गर्ने चाहिँ यो समय लाग्यो मलाई। किन भन्दाखेरि नेपालको एउटा राजनीतिक इतिहासमा हामीले एउटा 70 वर्षको एउटा कालखण्ड पार गरेर चाहिँ एउटा नयाँ स्वर्णयुगको चाहिँ बिचमा चाहिँ हामी आइरहेका छौँ। यो स्वर्णयुग किन भन्छु भन्दाखेरि विश्वको चाहिँ सबैभन्दा उत्कृष्ट राम्रो देश भनेर चाहिँ हामी चिनाउन सक्छौँ, तर त्यो देशमा चाहिँ सबैभन्दा अहिले राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि धेरै देश हामी चाहिँ पछाडि परिरहेका छौँ। 85,000 छ, हिमाल छ, तराई छ, पहाड छ र सबै कुराहरू हुँदा हुँदै हामीले यसलाई चाहिँ प्रयोगमा ल्याउन सकेन। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो दिन सुखद रहेको छ र संविधान जारी भएको छ। कमसेकम दोस्रो निर्वाचन भएर पनि संविधान जारी भएकोमा जनताले चाहिँ एउटा चाहिँ संविधान जारी गर्न सफलताको लागि चाहिँ जुन कडीमा चाहिँ पुर्याउने चाहिँ जनताले मलाई मत दिनुभयो र त्यो मतलाई चाहिँ सदुपयोग भयो, यस कारण मलाई सुखद जस्तो लागिरहेछ।
ललित जङजी, कसरी हेर्नुहुन्छ यो कार्यकाललाई? यो जुन समय थियो, तपाईँहरू संविधान सभा 2 को निर्वाचनबाट छानिरहनु भएको संविधान आयो, त्यस पछाडि व्यवस्थापिका संसदमा रूपान्तरित भयो, कसरी हेर्नुहुन्छ यो पुरै समयलाई?
सर्वप्रथम म तपाईँको मिडिया मार्फत मलाई यो ऐतिहासिक जिम्मेवारी वहन गर्ने जुन अवसर मेरा आदरणीय मतदाताहरूले दिनुभयो, सर्वप्रथम म उहाँहरूप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछु। जहाँसम्म कार्यकाल कस्तो रह्यो भन्ने सवाल छ, कार्यकाल समग्रमा सफल र ऐतिहासिक रह्यो। ऐतिहासिक यस मानेमा कि संसारका राजनीतिक इतिहासहरू पल्टाएर हेर्ने हो भने सधैँ यस्तो अवसर सबैले पाउँदैनन् राजनीतिक कर्मीहरूले। नेपालको सन्दर्भमा 70 वर्षदेखि नेपाली जनताले चाहेको, जनताका प्रतिनिधिहरूले बनाएको संविधान जुन जनताको 70 वर्ष लामो पर्खाइपछि हामीले त्यो अवसर पायौँ र दोस्रो संविधान सभा 2070मा निर्वाचित संविधान सभाको सदस्यको हैसियतले संविधान निर्माण गरेर छोड्यौँ र त्यो संविधानमा जबसम्म त्यो जिउँदो रहन्छ, जबसम्म नेपालमा कुनै अर्को संविधानको परिकल्पना गरिँदैन, तबसम्म यो ऐतिहासिक कार्य हो र यो ऐतिहासिक दस्तावेज तयार गर्न जुन अवसर मिल्यो त्यस कारणले यो सुखद हो र सफल हो यो कार्यकाल।
रामवीरजी, यो अलिकति म तपाईँहरूलाई अलिकति तपाईँको भावना सुन्न चाहन्छु। विशेष गरी हिजो जब व्यवस्थापिका संसदको अन्तिम दिन, अब अन्तिम बैठकका रूपमा औपचारिक रूपमा जुन कार्यक्रम थियो संसद भवनभित्रै, त्यो कार्यक्रम सकेर अन्तमा त्यहाँबाट निस्किँदै गर्दाखेरि चाहिँ कस्तो अनुभूत हुँदै थियो तपाईँहरूलाई?
मलाई चाहिँ एकदमै सुखद लाग्यो। के भन्दाखेरि अब हामीसँग 4 वर्षको अन्तरालको चाहिँ बिचमा हामी साथीहरू चाहिँ एक ठाउँ बसिरहेका थियौँ संसदहरू, र धेरै संसदहरूको बिचमा चाहिँ यो एउटा भनौँ न आत्मीयता भावना चाहिँ हामी साट्न चाहिँ पाइरहेका थियौँ। त्यो अवस्थामा रहिँदा छुट्न पर्दाखेरि अलिकति चाहिँ यो दुःखदको चाहिँ अनुभव चाहिँ के भने फेरि भेट होला कि नहोला जस्तो, तर भइसकेपछि पनि कमसेकम कोही साथीहरू आउँछ भने भोलि आवश्यक पर्दाखेरि साथीहरूसँग छलफल र आफूलाई पर्दाखेरिको समस्याहरू र मुलुककै भविष्यसँग जोडेका विकास र निर्माणका कुराहरू पनि गर्ने अवसर पाउँछौँ। र यो पाउनेलाई चाहिँ कमसेकम पनि राजनीतिक स्थिरता भएको खण्डमा हामी यो ठाउँबाट चाहिँ गएका साथीहरूकै बिचबाट मन्त्री र के प्रधानमन्त्री हुनेहरू हुन्, कमसेकम यी साथीहरूको बिचमा हाम्रो भेटघाट र छलफल साँच्चै नै सुखद र गरेर जान पाउँदाखेरि अलिकति मनमा चाहिँ के भने भर्खर अब भनौँ छुट्यो, धेरै वर्षपछि छुटेकोमा त अलिकति सङ्कोच हुने त कुरा छँदैछ, तर सुखदै जस्तो लाग्यो कि हामी सबै मिलेर एउटा नेपालको एउटा इतिहास चाहिँ कोर्न सफल भयो जस्तो मलाई लाग्यो।
हिजो साँझ ललित जङजी, हिजो साँझ त्यहाँबाट अन्तिम ताली बजाएर निस्कँदै गर्दाखेरि तपाईँ कस्तो अनुभूत गर्दै हुनुहुन्थ्यो?
अघि नै भनिसकेँ मैले कि त्यो क्षण वास्तवमा सुखद मैले अनुभव गरेँ, महसुस गरेँ। सुखद यस मानेमा कि हामी जुन अभिभारा बोकेर आएका थियौँ, जुन जिम्मेवारी बोकेर आएका थियौँ, पहिलो जिम्मेवारी संविधान निर्माण गर्ने। त्यो संविधान निर्माण हामीले गरिसकेपछि रूपान्तरित व्यवस्थापिका संसदको भूमिका जुन हामीले निर्वाह गर्नु पर्यो, सम्माननीय सभामुखले 666वटा बैठक बसे र 56वटा विभिन्न महत्त्वपूर्ण विधेयकहरू हामीले कानुनहरू यस मुलुकका लागि निर्माण गऱ्यौँ, पास गऱ्यौँ। केही महत्त्वपूर्ण विधेयकहरू सरकारको प्राथमिकतामा नपरेका कारण हाउसले पास गर्न नसकेको त्यो दुःखद पक्ष रह्यो। तर जे जति हामीले विधेयकहरू पास गऱ्यौँ, मुलुकलाई कानुन ऐनहरू जनताका लागि निर्माण गऱ्यौँ, यी सबै कुरालाई समग्रमा मूल्याङ्कन गर्ने हो भनेदेखि हिजोको त्यो क्षण, हालाकि मानिसहरूले पदावधि सकियो, कार्यकाल समाप्त भएर जाँदै गर्दा मन दुखायो होलान् भन्ने सोच होला, तर होइन, त्यो क्षण संसद भवनबाट बाहिर निस्किँदै गर्दाखेरि एकदमै खुसी र आफूलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेर सफलतापूर्वक, जसरी एउटा खेलाडी राम्रो खेल प्रदर्शन गरेर ग्राउन्डबाट बाहिरिँदै गर्दाखेरिको जुन सुखको र खुसीको अनुभूति हुन्छ, त्यही अनुभूति भयो। र एउटा कुरा निश्चित हो, हाम्रो मित्रले भन्नुभएको जस्तो मिलनको क्षण जति सुखद हुन्छ, बिछोडको क्षण निश्चित रूपमा दुःखदायी हुन्छ। तर पनि आमाको पेटबाट गर्भबाट झर्दै गर्दा यस धरतीमा अवतरण गर्दै गर्दा एक्लो मान्छे, यतिका राजनीतिकर्मी 600, आफूलाई छोडेर 600 जना यस मुलुकका राजनीतिक कर्मी, महिला पुरुष, दाजुभाइ दिदीबहिनीहरूसँग जुन मित्रता, जुन सद्भाव, जुन सहयात्रा गर्ने मौका पाइयो, त्यसबाट अब अक्कल झुक्कल कहिलेकाहीँ भेट हुने बाहेक जसरी संसदमा 4 वर्षसम्म निरन्तर लगातार भेट भएर जुन एउटा मित्रता, जुन सद्भाव, जुन सत्प्रेम साटासाट हुन्थ्यो, त्यो चाहिँ नि अब पातलिने भयो भनेर अलिकता मन दुख्नु त्यो पनि स्वाभाविक जस्तो लाग्छ।
ठिक छ। यो समयमा तपाईँहरूले 56वटा विधेयकहरू पास भयो। यद्यपि अब यसलाई हेरौँ, राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक सहित केही विधेयकहरू अझै पास हुन बाँकी रहे। के देख्नुहुन्छ रामवीरजी यसको कारण?
यसको अब सबैभन्दा यो हामी अहिले पनि ट्रान्जिट पिरियडमै, सङ्क्रमण कालमै रहिरहेको स्थिति हो र हामीले संविधानमा चाहिँ लेखेका केही शब्द र अर्थहरूलाई पनि अलि मिलाउनु पर्ने स्थिति छ। यहीसँग चाहिँ यो राष्ट्रिय सभा पनि जोडेको छ। अब केही यसमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट जाउँ भन्ने कुराहरू चाहिँ आइरहेको छ भने यसलाई अब जेसुकै होस् एकपटकको लागि चाहिँ कमसेकम यो राष्ट्रिय सभाको निर्वाचन सकिन लाग्दाखेरि हुन लाग्दाखेरि यसलाई व्यवस्थापन गर्ने सवालमा यो राष्ट्रिय सभासँग जोडेर चाहिँ के कानुनका धाराहरूलाई चाहिँ के कुराहरू गरौँ या नगरौँ भन्नेसँग मात्रै जोडेको छ। यो विषयमा छलफल चाहिँ छ, तर यो गर्दाखेरि अब दुवैतिरबाट दुवै कोणबाट आइरहेको कुरालाई चाहिँ मिलाउनु चाहिँ पर्छ र यो राष्ट्रिय सभाको विषयलाई चाहिँ यति हार्ड एन्ड फास्ट चाहिँ नगरौँ भन्ने चाहिँ भावना मात्र हो। अब
ललितजङले के देख्नुहुन्छ, केही मुख्य जस्तै मुख्य विधेयक, राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक लगायत केही विधेयकहरू बाँकी छन् पास हुनका लागि, त्यो हुन नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, यसको संक्षिप्त जवाब छ। अघि नै मैले यहाँ तपाईँलाई उल्लेख गरिसकेँ। हिजो सम्माननीय सभामुख ओमछरी घरतीज्यूले आफ्नो मन्तव्यमा, विदाई मन्तव्यमा स्पष्ट रूपमा भन्नुभएको छ कि सरकारको प्राथमिकतामा नपरेका कारण, अब पछिल्लो सरकार हो या पूर्ववर्ती सरकार हो, सरकारको प्राथमिकतामा नपरेको कारण केही महत्त्वपूर्ण विधेयकहरू हामीले पास गर्न सक्यौँ भनेर भनिसक्नु भएको छ। अब त्यो सरकारको प्राथमिकतामा नपरेको कुराको जवाफ, त्यसबाट सन्तुष्टि असन्तुष्टिको कुरा त अब जनतालाई छोडिदिउँ। सरकारले नै प्राथमिकतामा नराखेर विधेयक संसदमा नल्याएपछि अब हामीले यो विधेयक किन आएन भनेर प्रश्न गर्ने कुरा आफ्नो ठाउँमा रह्यो, यो विधेयकले प्राथमिकता पाउनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा रह्यो, तर विधेयक एज सच सरकारले प्रस्तुत गर्ने कुरा हो, त्यसमाथि सांसदहरूले आफ्ना विचार, संशोधन, परिमार्जन, आफ्ना टिप्पणीहरू गर्ने कुरा हो। अब त्यो आउन नसक्नु दुःखद कुरा हो।
ठिक छ। यो विशेष गरी यो कार्यकालमा, यो समयमा रामवीरजी, के कुनै यस्तो एउटा क्षण छ जुन क्षण चाहिँ साँच्चैकै खुसीको क्षण रह्यो, त्यो क्षण चाहिँ म कहिल्यै बिर्सिन सक्दैन भन्ने खालको क्षण रह्यो यो कार्यकालमा तपाईँको कुनै दिन?
त्यो क्षण, पहिलो क्षण त त्यही संविधान सभाले संविधान जारी गरेको 2072 साल आश्विन 3 गतेको क्षण हो, अत्यन्त सुखद क्षण।
रामवीरजी, यो भित्रबाट एउटा खुसी आउँछ नि, त्यो खुसी कहिल्यै साँच्चीकै म आज अत्याधिक खुसी छु यो गर्न पाएकोमा यो कार्यकालमा भन्ने विषय तपाईँसँग केही रह्यो?
मलाई सबैभन्दा खुसी भनेको साँच्चै भन्नुपर्दाखेरि जुन अवस्थाबाट हामीले जुन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छौँ भनेर चाहिँ 70 वर्षको इतिहासमा चाहिँ भनौँ न धेरैजनाको सादर प्राप्त गरेको छ, धेरैजनाले चाहिँ घरबार विहीन भएको छ, यसले धेरैजनाको हातखुट्टा अहिले पनि छैन। अहिले पनि यस्तो स्थितिबाट गुजारा गरेको त्यो क्षण चाहिँ जुन हामीले माघ 7 गते नै भनेका थियौँ, 5 गतेको जुन त्यो एउटा दुःखद घटना घट्यो, मलाई त्यसबाट चाहिँ एउटा तर्कना चाहिँ उत्पन्न भएको थियो माघ 7 गते। त्यसपछिको चाहिँ जुन एउटा साँच्चै नै एउटा चमत्कारी भनौँ न त्यो आश्विन 2072 आश्विन 3 गतेको दिनलाई त्यो चमत्कार भएको र त्यो दिन पनि आशंका चाहिँ मनमा थियो कि फेरि पनि यस्तै दोहोरिएला कि घटना भने, तर त्यो दिन चाहिँ पास भएको चाहिँ यो संविधान जारी गर्ने चाहिँ जुन एउटा उद्घोष भयो, त्यसपछि एउटा कमसेकम पनि हामीले एउटा जिम्मेवारी पाएको, यो मुलुकको साँच्चै नै हामीले आउने जेनेरेसनको एउटा भविष्यलाई चाहिँ सुनिश्चित गर्ने एउटा अवसर अब मिल्यो कि भन्ने भावनाले चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको थियो त्यो दिन चाहिँ। मलाई सबभन्दा चाहिँ सम्झना भएको यो दुई दिन चाहिँ माघ 5 गतेको दिन जुन राति चाहिँ त्यो ठुलै चौपट होला कि जस्तो लागेको थियो त्यो घटनाले, तर जुन त्यो घटना घटिसकेपछि पनि संविधान जारी गर्न चाहिँ सफल भयो नि, त्यो एउटा सुखद क्षण जस्तो मलाई लागेको थियो।
यो समय यो कार्यकालमा विशेष गरी यो विधेयक बन्ने तरिका, छलफल गर्ने तरिकामा चाहिँ विशेष गरी यो राजनैतिक दल रुल्ड भए जो हाम्रो संसदहरू छन् उनीहरूले सार्वभौमिकता प्रयोग गर्न पाएनन् भन्ने पनि धेरै संसदहरूको गुनासो छ। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
यसमा चाहिँ समितिहरू छ, यसमा तत्समितिहरू छन्। त्यसमा तत्समितिहरूमा जाँदाखेरि अब हामीले राख्ने कुराहरू चाहिँ पक्कै चाहिँ तपाईँले भन्नुभएको जस्तै हो, राजनीतिक रुलले नै राख्ने हो। तर समितिका चाहिँ पदाधिकारीहरू जुन जुन जो जो चाहिँ त्यसको समितिका चाहिँ सदस्य हुनुभयो, त्यो उहाँहरूले नै साँच्चै नै एउटा राम्रोसँग होमवर्क गरेर व्यवस्थित गरेर ल्याइसकेपछि मात्रै प्रस्तुत हुने भएको कारणले गर्दाखेरि अब दलका र राजनीतिक रूपले पनि त्यसलाई चाहिँ समर्थन गरेको जस्तो लाग्छ। त्यसकारण यसलाई विवाद भन्दा पनि केही केही त्रुटि कमजोरीहरू आफ्नो ठाउँमा छ हेर्नुहोस्। किनभने हामी सङ्क्रमणकालकै बिचबाट चाहिँ राजनीतिक सङ्क्रमणकालकै बिचबाट चाहिँ हामी संविधान जारी गऱ्यौँ, अझ पनि सङ्क्रमणकालकै अवस्था छ र यसलाई प्रयोग गर्नको लागि चाहिँ धेरै लामो समय लाग्ने रहेछ। र साँच्चै नै भन्नुपर्दाखेरि स्थानीय तहको निर्वाचन मलाई लाग्छ यो त यति सुखदको कुरा हो कि स्थानीय तहको निर्वाचन भनेको हेर्नुहोस्, मैले यतै सुन्दैछु दायाँ चाहिँ कि हाम्रै देशको चाहिँ सँगै जोडेको चाहिँ भारतमा चाहिँ संविधान जारी भएर पनि 20 वर्षसम्म भएको रहन्छ हेर्नुहोस् स्थानीय तहको निर्वाचन भन्दाखेरि यो जतिको सुखद कुनै पनि छैन। तपाईँले भन्नुभएको जस्तै विधेयकका कुराहरूलाई चाहिँ पनि यही अनुसार चाहिँ हामीले बिस्तारै चाहिँ राजनीतिक रूपान्तरणको चाहिँ र राजनीतिक सङ्क्रमणकाललाई चाहिँ समाप्त गर्दै लैजाँदाखेरि मलाई लाग्छ केही समयपछि हामीले जुन तपाईँहरूले विधेयकमा चाहिँ आएका केही गुनासाहरू छन् त्यसलाई पनि पूर्ति गर्ने चाहिँ अवसर चाहिँ पाउँछौँ। अब के गर्ने, राजनीतिक रूपले एउटा किसिमको हामी भावना जोडेर नजोड्दाखेरि मलाई लाग्छ हिजोको 2064 पछिको चाहिँ जुन पहिलो संविधान सभाको निर्वाचनमा जुन ककसदेखि लिएर धेरै कुराहरू बनाएर चाहिँ छोडिदिएको थियो नि राजनीतिक दलहरूले, त्यसको कारणले पनि संविधान नबन्यो। तर यसपालि तपाईँहरूलाई के पनि छैन, तर विधेयकहरूमा केही त्रुटि कमजोरीहरूको बावजुद पनि विधेयकहरू तयार भएर आएका छन्। त्यसकारण राजनीतिक एउटा संरक्षण भनौँ, राजनीतिक एउटा चाहिँ लगाव भनौँ, राजनीतिक एउटा चाहिँ दृष्टिकोण भनौँ, त्यो रहँदा रहँदै पनि मलाई लाग्छ विधेयकहरू आएर चाहिँ तन्दुरुस्त हुनु चाहिँ सफल भएको जस्तो मलाई लाग्छ।
ललित जङजी, के भन्नुहुन्छ तपाईँ यो सार्वभौमिकता, संसदहरूले आफ्नो सार्वभौमिकता प्रयोग गर्न पाएनन्, पार्टी रुल्ड माइन्डबाट डिजाइन भयो भन्ने कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ?
मैले बडा राम्रो प्रश्न गरिदिनु भयो। मैले हिजो मात्रै त्यो संसद को हलभित्र मैले साथीहरूसँग साइड टक गरेको थिएँ। हामी सांसदहरू, मेम्बर अफ पार्लियामेन्ट, यो पार्लियामेन्ट्री सिस्टम भएका मुलुकहरूको अनुभव सुने जानेपछि यो पार्लियामेन्ट्री सिस्टमभित्रको parliamentary exercise in the sense कि एउटा पार्लियामेन्ट मेम्बरले आफूले रोल एन्ड रेस्पोन्सिबिलिटी को सवालमा संसदभित्र उठेका सवालहरू, चाहे त्यो विधेयक निर्माण होस् चाहे अन्य विषय हुन्, हामीले स्वतन्त्र रूपमा इमान्दारीपूर्वक भन्नुपर्छ, स्वतन्त्र रूपमा निर्विघ्नता साथ एउटा पार्लियामेन्ट मेम्बरले, संसद सदस्यले जुन ढङ्गबाट आफ्ना विचारहरू राख्ने, आफूले टिप्पणी गर्न पाउने जुन विशेषाधिकार हो, त्यो अधिकार साँच्चीकै प्रयोग गर्न पाएनौँ कि भन्ने मलाई अनुभूति छ।
ठिक
त्यसको पछाडि मैले भन्ने गरेका छु, धेरै टाढा नजाउँ, अब बेलायत, अमेरिकाका, युरोपियन मुलुकका कुरा गर्दा हामी सबैले बुझ्दैनौँ। हाम्रो छिमेकी देश भारत, त्यहाँ भारत स्वतन्त्र भइसकेपछि भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूका आफ्नै ज्वाइँ, तपाईँ हामीले चिने जानेको नाम हो इन्दिरा गान्धीका पति, तत्कालीन सांसद फिरोज गान्धीले पार्टीभित्र सांसदको हैसियतले संसदमा प्रस्तुत हुँदै गर्दा पार्टीका व्हिपहरू, पार्टीको अङ्कुश कति लाग्न पर्ने कति लाग्न नपर्ने, सांसदको विशेषाधिकार पनि हुन्छ। सबै कुरामा व्हिप जारी गर्न पाइँदैन, सबै कुरामा अङ्कुश लाउन पाइँदैन, सबै कुरामा सांसदलाई उसको विशेषाधिकार हनन गर्न पाइँदैन भनेर एउटा सन्दर्भमा उहाँले राम्रो व्याख्या गरिदिनु भएको मलाई सम्झना छ। पढे जानेको कुरा भन्दैछु म यहाँ। सांसद, अब व्याख्या लामो हुन्छ, किन पार्टीहरूले मल्टिपार्टी सिस्टममा किन पार्टीहरूले समानुपातिकको स्टाइलमा निर्वाचन गराएर पार्टीले पाएको मतको आधारमा पछि गएर चाहिँ नि व्यक्ति तोके हुन्थ्यो नि, व्यक्ति किन तोक्छन्? बेलायत भन्नुहोस्, अमेरिका भन्नुहोस्, संसारका चाहिँ नि लोकतन्त्रका प्रजातन्त्रका जननी मुलुकहरूमा किन व्यक्ति संसदको निर्वाचनमा व्यक्ति तोकेर किन पठाउँछन् भन्दा त्यो व्यक्तिको आफ्नो व्यक्तित्वले पनि भोट आकर्षण गर्छ। जो पाए त्यसैलाई पार्टीको नाममा जसलाई उठाए पनि त्यति नै भोट पर्छ भन्ने कुरा म मान्यता राख्दिनँ। त्यो व्यक्ति किन भन्दाखेरि व्यक्तिको क्षमता, उसको योग्यता, उसको ल्याकत, हैसियत हेरेर पनि भोट आकर्षित हुन्छन्। र हाम्रो निर्वाचन क्षेत्र कन्स्टिट्युन्सीबाट यदि पार्टी जेसुकै होस् यो मान्छेले चुनाव जितेर गयो भन्दै हुन्, सही ढङ्गको प्रतिनिधित्व, हाम्रा समस्या, हाम्रा आफ्ना आवश्यकता, हाम्रा मागहरू, त्यसको प्रतिनिधित्व स्तरीय हुन्छ, स्तरयुक्त हुन्छ भन्ने एउटा आश भरोसाका आधारमा पनि जनताले मतदान गर्छन्। र त्यसरी गर्नुको पछाडि जुन रहस्य या जुन अर्थ छ त्यो भनेको त्यो सांसद जुन कन्स्टिट्युन्सीबाट जितेर गएको छ त्यो कन्स्टिट्युन्सीका जनता, त्यो क्षेत्र, भेग, त्यो भूगोलको हक र हित सुरक्षित भयो कि भएन भन्ने कुरा संसदभित्र उठेका सवालमा बडा चनाखो भएर गम्भीरतापूर्वक आफ्ना जनताको माग र आवश्यकताहरूका विषयलाई लिएर उसले विशेष अधिकार प्रयोग गरेर जुन भन्न पाउनुपर्ने, जुन आफ्ना मागहरू राख्न पाउनुपर्ने र आएका ऐन कानुन निर्माण गर्ने, संविधानमा व्यवस्था गर्नुपर्ने कुराहरू जुन आउँछन् त्यसमा आफ्ना क्षेत्रका जनताको हक हित यसमा सुरक्षित छ कि छैन भनेर जुन विशेष अधिकार प्रयोग गर्दै आफ्ना भावना राख्न पाउनुपर्ने हो, त्यो जस्ताको तस्तै राख्न हामीले पाएनौँ। इमान्दारी छ।
ठिक छ, ठिक छ, ठिक छ। यो कार्यकालमा दुईजना कार्कीहरू, एउटा लोकमान सिंह कार्की, दोस्रो सुशीला कार्की, दुईटा महाअभियोगहरू लाग्यो। यसको विषयमा यो कहाँ पुग्यो, कसरी टुङ्ग्यो भन्ने विषयमा म तपाईँहरूको विचार बुझ्न चाहन्छु। रामवीरजी, तपाईँबाट सुरु गरेँ मैले।
अब यो महाभियोगको विषयमा अब सबै पार्टीकै चाहिँ एउटा भनौँ न सम्पूर्ण अब दुई तिहाई बहुमत चाहिने होइन, त्यस कारणले गर्दाखेरि यो दुइटै एउटा रोचक र एउटा राजनीतिक एउटा इतिहासको एउटा चाहिँ पन्नाको चाहिँ एउटा दुईटा चाहिँ कर्टसी चाहिँ म राख्नुपर्ने चाहिँ यो महत्त्वपूर्ण प्रश्न हो तपाईँले भन्नुभएको जस्तै। र यो बिचमा रहिरहँदाखेरि मलाई लाग्छ महाभियोग भनेको इतिहासमा चाहिँ दुईवटा महाभियोग फेरि होइन जोडेर आएको, र यही मतलब संविधान जारी भइसकेपछि को चाहिँ पहिलो र दोस्रो अभियोग आइयो। त्यो अभियोग लागेको बेलाको कुराहरू सुन्दाखेरि र बुझ्दाखेरि जुन एउटा अभियोग महाभियोग चाहिँ नेकपा एमाले र माओवादीको बिचबाट चाहिँ आयो होइन, र यसलाई चाहिँ छिनोफानो गर्ने चाहिँ तहसम्म नपुर्याइकन मलाई लाग्छ भोटै खसाल्न नपरिकन हामीले चाहिँ अदालतले नै छिनोफानो भयो। जुन अदालतले छिनोफानो भएको थियो त्यही अदालतको लागि फेरि चाहिँ अर्को महाभियोग चाहिँ आयो। यो कुरालाई चाहिँ अलिकति सान्दर्भिकता र यो राजनीतिक एउटा दृष्टिकोणले पनि यसलाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
ठिक छ।
त्यसकारण चाहिँ के भन्दाखेरि यो महाभियोगलाई चाहिँ हामीले भ्रष्टाचारको विरुद्ध पनि महाभियोग हो हेर्नुहोस् यो, तर भ्रष्टाचारको महाभियोगसँग भ्रष्टाचारको अभियोग लगाएर कारवाही गर्नेको तहसम्मको चाहिँ फेरि पनि अर्को महाभियोग भनेको हाम्रो लागि त यो ऐतिहासिक एउटा महाभियोग जस्तो लाग्यो मलाई चाहिँ। त्यसकारण यो महाभियोगको बिचमा रहिरहँदाखेरि अब लगाइसकेपछि यसको छिनोफान त वास्तविक अर्थमा चाहिँ भएन,
हो, त्यो बिचैमा छोडियो त्यसको।
बिचैमा छोडियो। तर महाभियोगको चाहिँ सन्दर्भ चाहिँ साँच्चै नै एउटा रोचक र एउटा ऐतिहासिक पनि हो यो है। किन भ्रष्टाचार र भ्रष्टाचारको अभियोगकर्ता र के अभियोगीलाई चाहिँ दुइटालाई चाहिँ यो महाभियोगबाट चाहिँ हामीले चाहिँ महसुस गर्ने चाहिँ एउटा अवसर चाहिँ पायो कि संसदभित्रबाट।
पक्कै पनि ठिक ठिक। ललितजी, तपाईँको धारणा बुझ्न चाहन्छु यस विषयमा, यो दुईटा कार्की महाअभियोगको विषयमा।
यो म तपाईँलाई दुईटा शब्द प्रयोग गर्न चाहन्छु। यो एक किसिमले हास्यास्पद पनि छ, यो विवादास्पद पनि भयो। कुनै पनि राज्यको महत्त्वपूर्ण जिम्मेदारीमा रहेको व्यक्तिले आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गर्दै गर्दा उसको आचार, विचार र व्यवहार, यो तिनवटा शब्दले सबै चिज समेटिन्छ। त्यो व्यक्तिको आचार, विचार र व्यवहार कति शुद्ध, कति पवित्र र कति इमान्दारी त्यसमा रह्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र कुनै पनि संवैधानिक अङ्गको होस् या राज्यको कुनै पनि तहको एउटा जिम्मेवार व्यक्तिले आफ्नो जिम्मेवारी र कर्तव्य निर्वाह गर्दै गर्दा उसको इमान, उसको इमान्दारी मूल्याङ्कनको पाटो रहन्छ। अब यो दुईजना लोकमान सिंह कार्की र सुशीला कार्की, तत्कालीन अख्तियारका प्रमुख आयुक्त र प्रधान न्यायाधीश, यो दुईटा कार्की संयोगले दुईटै पूर्वका हुन् क्या र म त पश्चिमको परेँ। उहाँहरूको अरू पृष्ठभूमि मलाई थाहा छैन, तर प्रमुख आयुक्त अख्तियार दुरुपयोगको लोकमान सिंह कार्कीजीले सबभन्दा पहिलो गल्ती के गर्नुभयो, उहाँले जहाँ यो राज्यको, यो मुलुकको कुनै पनि व्यक्ति र निकाय प्रमुखलाई या निकायका व्यक्ति मानिसहरूलाई संसदको बैठकहरूमा, समितिका बैठकहरूमा आवश्यकता अनुसार बोलाएको खण्डमा गएर आफूलाई सोधिएका प्रश्न, जिज्ञासाहरूको इमान्दारीपूर्वक जवाफ दिनुपर्ने हुन्छ।
जवाफ
जबकि उहाँले म संसदको जतिखेर पायो, जसले जुन समितिले बोलायो म आउन बाध्य छैन भनेर उहाँले त्यो दम्ब देखाउनु भयो। मुलुकको सर्वोच्च निकाय व्यवस्थापिका संसदका समितिहरूमा राज्यका कुनै पनि जिम्मेवार व्यक्तिलाई बोलाउँदा अनिवार्य जान्छन्, जानुपर्छ। उहाँले त्यो अवज्ञा गर्नुभयो। एउटा ब्लन्डर उहाँको त्यो थियो। पछि गएर उहाँले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी भन्दा पनि ओभरटेक गरेर अरूलाई हस्तक्षेपकारी ढङ्गबाट अरू निकाय र अरू अर्काको अधिकार र कार्य अधिकार क्षेत्रभित्र उहाँले जुन ढङ्गबाट प्रवेश गर्नुभयो त्यसका थुप्रै उदाहरण छन्। जस्तै मेडिकल कलेजका कुरा छन्, विभिन्न निकायले गरेका ऊर्जाका कुरा छन्। उहाँले चाहिँ नि अलि आफ्नो अधिकार क्षेत्र, आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यभन्दा अलि माथि नै उठेर उहाँले चाहिँ नि यो स्मार्टनेस जुन देखाउनु भयो, त्यसैको प्रतिफल स्वरूप अनावश्यक हस्तक्षेप गर्ने, अधिकार क्षेत्रभन्दा बाहिर गएर चाहिँ नि प्रस्तुत हुने यी आदि इत्यादि कारणले गर्दाखेरि उहाँमाथि लागेको महाअभियोग प्रस्ताव अनुचित र नाजायज थिएन। तर इमान्दारी साथ भन्नुपर्छ, यहाँ त कित्तामा विभाजित मानसिकताले मान्छे बोल्छन्, तर तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको लोकमान सिंह कार्कीसँग तुलना गर्ने या दाँज्ने खालको महाभियोग प्रस्ताव होइन। तथ्य र प्रमाणका आधारमा आचार विचार र व्यवहारले देखाएका कुराहरूको मूल्याङ्कन गर्ने हो भने इमान्दारीपूर्वक भन्नुपर्दा र दलगत र के भन्छ यो सङ्कीर्ण ताबाट माथि उठेर बोल्ने हो भने सुशीला कार्की यो मुलुकको एउटा महिला, प्रथम महिला प्रधान न्यायाधीश, उहाँले गरेका काम कारबाहीलाई प्रमाण र तथ्यका आधारमा महाअभियोग लगाउने ठोस आधार थिएन कि भन्ने मेरो आफ्नो धारणा हो।
ठिक छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यता सर्वोच्च अदालत, यस्तो विषयमा यसमा सकारात्मक दिशामा भएदेखि सकारात्मक एउटा हुन्छ नि तथ्य, fact, universal fact is universal fact, होइन? ती राजनैतिक दलहरूले त त्यसको अध्ययन गरेका होलान् जो संसदमा थिए। यसमा चाहिँ एउटा कित्ता चाहिँ आरोप लगाउनुपर्छ भन्ने पक्षमा, अर्को कित्ता चाहिँ त्यो आरोप ढाकछोप गर्ने पक्षमा किन यस्तो हुन्छ रामवीरजी? के होला यो राजनीतिले सर्वोच्च अदालत र अख्तियार दुरुपयोग जस्तो संस्थाहरू पनि आफ्नो कभरमा राखिराखेको छ भन्ने देखिन्छ नि, होइन?
देख्न चाहिँ देखिन्छ, अब देखिँदैन भन्ने चाहिँ मेरो अवधारणा हो। किन देखिँदैन भन्दाखेरि यो लामो हाम्रो चाहिँ ट्रान्जिट पिरियड जुन चाहिँ यो सङ्क्रमण काल रह्यो नि राजनीति, यो राजनीतिक सङ्क्रमण कालमा धेरै उतार चढाव हुने रहेछ। हेर्नुहोस्, जस्तै कि म तपाईँलाई एउटा मात्रै उदाहरण भन्छु, भ्रष्टाचार गरेको सबै प्रमाणहरू जुटेको छ, तर त्यसलाई नै फेरि अदालतले पुनः चाहिँ फेरि चाहिँ त्यो आउन सक्ने चाहिँ क्षमता बनाइदिने कि। त्यो भनेको के भन्दा यहाँ चलखेल अझ पनि भइरहन्छ र राजनीतिक एउटा सङ्क्रमण कालको अवस्थामा धेरै भ्रष्टाचारका कुराहरू आउँछ, त्यसलाई कारवाही हुन सक्दैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो बिचमा पनि राजनीतिक दलहरू पनि यसमा केही न केही यसको भागभन्डामा चाहिँ पर्ने रहेछ। यो भागभन्डामा परेको कारणले गर्दाखेरि अहिलेसम्मको सिस्टमै के छ भन्दाखेरि चुनाव लड्नलाई खर्च चाहिने सबभन्दा चाहिँ, र उसले चाहिँ दिएका चाहिँ भनौँ न आफूले दिएका चाहिँ केही कुराहरूले चाहिँ त्यसको प्राप्तिको लागि चाहिँ के कुराहरू चाहिँ लिनुपर्ने, त्यो कारणले गर्दाखेरि आज देशको चाहिँ राजनीतिकसँग चाहिँ जोडेका राजनीतिक कर्मीहरू चाहिँ अहिले बदनाम हुँदैछ। यो कारणले गर्दाखेरि ढाकछोपका कुराहरू चाहिँ गर्नुपर्ने, बचाउका कुराहरू गर्नुपर्ने, ल्याउनु पर्ने, एकपछि अर्को चाहिँ आरोप प्रत्यारोप गर्नुपर्ने कुराहरू चाहिँ यो राजनीतिक सङ्क्रमण कालको अवस्थामा यो रहने रहेछ। अहिले त भर्खर मैले चाहिँ के भन्दा हामीले एउटा संविधान जारी गरेर संविधानका चाहिँ केही अंशहरू मात्रै अहिले प्रस्तुत भइरहेछ हेर्नुहोस्। अझ धेरै प्रस्तुति चाहिँ अझ बाँकी छ हेर्नुहोस्, राजनीतिक प्रस्तुतिहरू त अझ बाँकी छन्। त्यस कारणले गर्दाखेरि अहिले स्थानीय निकायको स्थानीय तहको निर्वाचन सकिएपछि एउटा किसिमको चाहिँ राजनीतिक स्टेबिलिटी पाउला भन्ने आश चाहिँ हामीले गर्ने र यो दुइटै कुराले चाहिँ जोडेको चाहिँ के भन्दाखेरि प्रदेश र यो माथिल्लो तहको चाहिँ हामी प्रतिनिधि सभाको निर्वाचन भन्छौँ। यो भइसकेपछि पनि अझ केही हुन्छ कि भन्ने आशंका अझ पनि हुनसक्छ हेर्नुहोस्। अहिले पनि तपाईँ हामीले चाहिँ डिस्कस गर्दा गर्दै यो चुनाव सर्ला कि भन्ने आशंका हुन्छ। यसकारण के भने सङ्क्रमण कालको अवस्थालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। यो सङ्क्रमण कालका चाहिँ के प्रभावहरू चाहिँ राजनीतिक दलहरूमा पर्छ, राजनीतिक कर्मीहरूमा पर्छ, नेताहरूमा पनि पर्ने रहेछ। यो यसबाट बच्न सकेन भने तपाईँलाई हामीले सोचेको जस्तो नेपालको चाहिँ अहिले जुन चाहिँ मान्छेहरूमा चाहिँ नकारात्मक सोचहरू पैदा भइरहेछ, यो राजनीतिक संस्कारको कारणले हो हेर्नुहोस्। त्यसकारण तपाईँले भन्नुभएको जस्तै यो अभियोग लागोस्, महाअभियोग लागोस्, चाहे चाहिँ त्यो भ्रष्टाचारको नाममा आएका र आयोग र अदालतका कुराहरू छन्, यी सबैको प्रभाव चाहिँ राजनीतिक हुने रहेछ। त्यसकारण राजनीतिक संस्कारबाट अलिकति माथि उठ्ने चाहिँ मौका हाम्रो छ। अब मलाई लाग्छ मैले सुरुमा भने अब यी अभियोग र यी ढाकछोपका कुराहरू अब बिस्तारै चाहिँ सकिँदै जान्छ। नेपालको एउटा मुहार चाहिँ बिस्तारै चाहिँ भनौँ न अब हामीले प्रगति र उन्नति र विकासको क्रममा हामी अगाडि बढ्न सक्छौँ।
ललित जङजी, यो तपाईँको विचार पनि बुझ्न चाहेँ। यो सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता विषय, यसमा तथ्यले देखाएको विषयलाई त कसैले पनि नकार्न सक्दैन। What is right is right, what is wrong is wrong भन्ने हुन्छ नि त, होइन? त्यसमाथि त्यति बौद्धिक मान्छे जो संसदमा पुगेका छन्, जनताका नेता बनेका छन्, त्यो विषयमा पनि एउटाले एउटा कुरा देखाउन खोज्ने, अर्कोले त्यो आरोप कभर गर्न खोज्ने, यो चाहिँ किन हुँदो रहेछ राजनीतिक दलमा?
बडा राम्रो प्रश्न गर्नुभयो। म एउटा समितिको बैठकमा यस्तै राजनीतिक हस्तक्षेप या जिम्मेवारी निर्वाह गर्ने कुरामा कमी कमजोरीका विषयलाई लिएर मलाई सम्झना छ, विकास समितिको बैठक हो जुन समितिको म सदस्य रहेँ। त्यहाँ अहिलेका प्रमुख आयुक्त दीप बस्नेतजीको पनि उपस्थिति थियो र निर्वाचन आयोगका केही पदाधिकारी आयुक्तहरूको पनि उपस्थिति थियो। त्यो संसदभित्र मेरो रेकर्ड छ। मैले ठ्याक्कै यही तपाईँले गरेको प्रश्न जस्तै विषयलाई मेरो आफ्नो बोल्ने क्रममा आफ्नो विचार राखेका थिएँ। जब नेपालको सबभन्दा ठुलो रोग भनेको विकासको या समृद्धिको या न्याय निसाफमा देखिएका कमी कमजोरीको कुरा जेसुकै भन्नुहोस्, ठुलो समस्या र कमजोरी भनेको यही राजनीतिक भागभन्डा हो। मैले त्यो बैठकमा भने कि आज यो विषयमा छलफल गर्दै गर्दा यो मुलुकका जिम्मेवार राजनीतिक पार्टीका ठुला नेताहरू जो अहिले संसदभित्र ठुला नेताका रूपमा पनि हुनुहुन्छ, आफ्नो आफ्नो पार्टीको धेरैजसो पूर्व प्रधानमन्त्रीहरू नै हुनुहुन्छ, जसले नियुक्ति गर्ने कुरामा ठुलो हात राख्नुहुन्छ, उहाँहरूलाई बोलाइदिनु पर्थ्यो सभापतिज्यू भनेर मैले सभापतिलाई सम्बोधन गरेर त्यो बैठकमा बोलेको कुरा आज म जस्ताको तस्तै राखिदिन्छु। यो तपाईँ संवैधानिक निकायहरू भन्छु म, राज्यका विभिन्न अङ्ग, महत्त्वपूर्ण अङ्गहरू र विशेष गरेर संवैधानिक निकायहरू, इभन जुडिसियरीमा तपाईँको छताछुल्ल बुझ्ने बुझाउने अफ the record यो मान्छे राखौँ मान्छे राखौँ भनेर त्यो नियुक्ति दिने निकायका बैठकमा बस्ने व्यक्तिहरूले गोजी गोजीबाट नाम निकाले पनि अफ the record त्यसलाई मेरिटको आधारमा, त्यो व्यक्तिको ज्ञान, सिप, उसको अनुभवको आधारमा अब राज्यको यिनी प्रमुख महत्त्वपूर्ण निकायमा यिनी मानिसहरूलाई जिम्मेदारीमा ल्याउँ, यिनीहरूलाई यो जिम्मेवारी दिउँ ताकि यिनीहरूले इमान्दारिताका साथ, निष्पक्षताका साथ आफ्नो जिम्मेवारी वहन गरून्, आफ्नो भूमिका निर्वाह गरून् भन्दै गर्दा बुझ्ने बुझाउने कुरा यो कित्ताको, यो कित्ताको, यो ब्याकग्राउन्डको जस्तो लाग्छ भनेर बुझ्ने बुझाउने कुरा आफ्नो ठाउँमा रह्यो। तर यहाँ छताछुल्ल ठाडै नियुक्ति दिने निकायमा बसेका व्यक्तिहरू बैठकबाट बाहिर निस्किँदै गर्दा काङ्ग्रेसको भागको यो पर्यो, माओवादीको भागको यो पर्यो, एमालेको भागको योलाई राखेर आयौँ भनेर भन्दै गर्दा यो कति लाजमर्दो,
पक्कै पनि
कति घिनौना भन्छु म काम हो यो। राज्यका संवेदनशील अङ्ग संवैधानिक निकायमा नियुक्त हुने व्यक्तिहरूले त तपाईँलाई त यस्तो भन्छन् नि भनेर कसैले प्रश्न गरेको खण्डमा उसले छाती फुकाएर शिर ठाडो गरेर म कसैको कित्ता कुनै राजनीतिक पार्टीको कोटामा नियुक्त भएको होइन, राज्यले मलाई मेरो ज्ञान, सिप, अनुभवलाई उपयोग गर्नको लागि मलाई यो कुर्सीमा ल्यायो। मैले जबसम्म यो कुर्सीमा रहन्छु तबसम्म नियम कानुन विधि विधानले निर्दिष्ट गरेको कुरामा निष्पक्षताका साथ मैले भूमिका निर्वाह गर्छु। म कुनै पार्टी या कुनै पक्ष व्यक्ति होइन भनेर भन्न सक्ने ठाउँ हामीले नदिएका कारण राजनीतिक भागभण्डाका हिसाबले भोलि पनि यो त्यही हिसाबले जाने हो भनेदेखि यो देशको उभोगति हुनेवाला छैन।
ठिक छ। यो कार्यकालभित्र, यो अहिलेको जुन व्यवस्थापिका संसदभित्रको कार्यकालभित्र यस्ता दिन छन् रामवीरजी जहाँ जुन दिन चाहिँ भनेको अहिले यो कार्यकालमा चाहिँ अहिले आइपुगेर मैले यो काम चाहिँ गर्न सकिनँ, यस्तो चाहिँ मैले गर्न पाएको भए हुन्थ्यो भन्ने खालको भावनाहरू के आउँछन्? केही छन् त्यस्ता विषय जुन चाहिँ मैले साँच्चीकै गर्न सकिनँ यो कार्यकालमा भन्ने लाग्छ?
साँच्चै गर्न नसकेको भनेको अघि नै सुरुमा तपाईँले एउटा प्रश्न गर्नुभएको थियो कि हाम्रो चाहे विधेयकमा होस् चाहे कुनै पनि एउटा मतमा होस्, साँच्चै नै आफूले मन खोलेर चाहिँ यो मत चाहिँ राख्छु भन्ने चाहिँ पाएन भन्छु म चाहिँ।
अब पार्टीको व्हिप भनौँ, पार्टीले गर्ने निर्देशन भनौँ, यो सिस्टमको चाहिँ भित्र पर्ने यो पनि राजनीतिक सङ्क्रमण काल नै भन्छु म चाहिँ। यो दिन पनि खुल्ला कि जनताले चाहेको जस्तो मत राख्ने, मलाई जसरी मतदान गरेर जनताले पठाएको थियो मत राख्ने दिन पनि त्यो आउला जस्तो मलाई लाग्छ। किनभने अहिले यो काल नै त्यस्तो खालको चाहिँ कि हामीले फेरि पनि म दोहोऱ्याएर भन्छु, नेपालको एउटा इतिहासको एउटा पन्नाभित्र चाहिँ हामी छौँ। यो पन्नामा चाहिँ कुनै दिन फलानु पनि सांसद थियो, फलानुले यसो भन्ने भन्ने कुराहरू चाहिँ गर्ला नि हेर्नुहोस्। तर साँच्चै नै नेपालको इतिहासलाई चाहिँ हामीले एकपटक फेरि पनि पछाडि अगाडि घुमाएर हेर्ने हो भन्दाखेरि पक्कै पनि एउटा राजनीतिक सङ्क्रमण कालकै बिचमा र यही भनौँ 70 वर्षको इतिहासमा चाहिँ हामीले हेर्दै ल्याउने हो भन्दाखेरि त्यही जानेका नजानेका, भड्केका नभड्केका, होइन, अब विचार पुगेका नपुगेकाहरूकै बिचबाट चाहिँ आज यो मुलुकलाई चलाइरहेको जस्तो फिलिङ छ कि मलाई चाहिँ।
ठिक
किन भन्दाखेरि त्यो फिलिङसँग जोड्दाखेरि कुनै कुनै बेला चाहिँ आफ्ना चाहिँ भावनाहरूलाई पनि यसलाई साट्न पायो भने अलिकति केही कुराहरू भनौँ न, आफूले चाहेर पनि केही कुराहरू मतदानमा चाहिँ भाग लिन पाएनौँ हामीले। त्यसकारण त्यो चाहिँ एउटा खड्किएको कुरा हो।
ठिक छ। ललित जङजी, तपाईँसँग केही त्यस्तो रह्यो साँच्चीकै यो कार्यकालमा मैले यो विषय चाहिँ सोचेको थिएँ, यो गर्न सकिनँ भन्ने विषय कुनै रह्यो मनमा खड्केर बाँकी छ?
संविधान निर्माण र समितिका बैठकहरूमा उठेका सवालहरू, छलफलमा आएका कुराहरूमा आफ्नो स्वतन्त्र विचार राख्ने क्रममा खड्केको विषय के हो भन्दाखेरि अघि नै मैले यहाँ भनिसकेँ, सांसदको एउटा मेम्बर अफ पार्लियामेन्ट भन्नुहोस् अथवा यो कन्स्टिट्युएन्ट एसेम्ब्ली मेम्बरको हैसियतले संविधान निर्माणमा र मेम्बर अफ पार्लियामेन्ट व्यवस्थापिका संसदको सदस्यको हैसियतले यो व्यवस्थापिका संसदमा रूपान्तरित भइसकेपछि जुन ढङ्गबाट आफूलाई प्रस्तुत गर्ने अवसरको उपयोग सांसदको विशेषाधिकार हामीले प्रयोग गर्न पाउनुपर्ने हो, त्यो गर्न नपाएको विभिन्न कारण पार्टीका व्हिप, नेताहरूका निर्णयका प्रति हात उठाउँदा उठाउँदै पनि हात झारेर चुप लाग्नुपर्ने अवस्था, त केही यी तिता अनुभवहरू सँगालेर बाहिरिनु पर्यो हिजो। जहाँसम्म के के गर्न सक्नुभयो अथवा के के गर्न नपाएकोमा दुखित हुनुहुन्छ भन्ने सवाल छ। विद्यमान कानुन नियम विधि प्रक्रियाका कारण जनताका महत्वाकांक्षा, जनताका माग र आवश्यकताहरू जस्ताको तस्तै तिनलाई सम्बोधन गराउन जुन ढङ्गबाट आफूले त्यो माग या आवश्यकताको प्रतिनिधित्व गरियो सम्पूर्ण रूपमा गर्न सकिएन। जनताका अगाडि इमान्दारीपूर्वक भन्नुपर्छ। त्यसको कारण मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरा जनताको, मेरा मतदाताको, मेरा जिल्लाका जिल्लावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको जुन आवश्यकता, जुन माग हो त्यसलाई जस्ताको तस्तै प्रतिनिधित्व गर्दा पनि सम्पूर्ण रूपमा तिनी मागहरू पुरा गराउन सकिएन, तिनी आवश्यकताहरूको परिपूर्ति गराउन सकिएन। यसमा म अत्यन्त दुखित छु।
ठिक छ, हामी छोटो विश्राम लिन्छौँ, फेरि कुराकानीको क्रमलाई जोड्नेछौँ। दर्शकवृन्द, हामीले आजको सन्दर्भमा विशेष गरी संसद विघटन र अबको निर्वाचनका विषयमा छलफल गरिराखेका छौँ। संसद विघटन भइसक्दाखेरि संसदका तिता मिठा अनुभवहरू हामीले सुनिहाल्यौँ। अबको निर्वाचनमा कसरी अगाडि जाने भन्ने विषयमा उहाँको धारणाहरू पनि बुझ्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले यस कार्यक्रममा फोन मार्फत आफ्नो विचार राख्न सक्नुहुनेछ। तपाईँसँग कुनै जिज्ञासा छन् भने त्यसलाई प्रस्तुत गर्न सक्नुहुनेछ। सँगै तपाईँका प्रश्नहरू छन् भने हाम्रा अतिथिमाझ प्रत्यक्ष रूपमा पनि राख्न सक्नुहुनेछ। हामीले सम्पर्क नम्बर हाम्रो टेलिभिजनको स्क्रिनमा पनि राखेका छौँ। सम्पर्क नम्बर म तपाईँहरूलाई पुनः एकपटक भन्न चाहन्छु, 01 5010798 मा सम्पर्क गरेर तपाईँले आफ्ना प्रश्न, जिज्ञासा र सुझाव राख्न सक्नुहुनेछ। आजको सन्दर्भमा कुराकानीको क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई भने समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा हामीले आजको सन्दर्भमा विशेष गरी संसद विघटन र अबको निर्वाचनका विषयमा कुराकानी गरिराखेका छौँ। हामीसँग स्टुडियोमा नेपाली कङ्ग्रेसका निवर्तमान सांसद ललित जङ शाही, त्यसै गरी नेकपा एमालेका निवर्तमान सांसद रामवीर मानन्धर हुनुहुन्छ। तपाईँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब थोरै अब हामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनतिर लागौँ। के छ प्रदेश र प्रतिनिधि सभाको निर्वाचन चाहिँ अब तपाईँहरूको पार्टीले कसरी अगाडि बढ्ने तयारी योजनाहरू, तपाईँहरूको त वाम एकतामा यता माओवादी पनि सँगै छ होइन, के छ, कसरी प्रक्रिया अगाडि बढिराखेको छ?
अहिले अब आज हामी यो कुरा गर्दा गर्दै पनि हाम्रो पार्टीको चाहिँ विभिन्न प्रकारको बैठक बसिरहेको छ। त्यो बैठकले चाहिँ समानुपातिकको चाहिँ 110 जनाको चाहिँ समानुपातिक र
220 जना सङ्घमा।
220 जना सङ्घको लागि चाहिँ अहिले निर्णय गर्ने नै यति हम्मे हम्मे परिरहेको छ पार्टीहरूलाई। किन भन्दाखेरि यो सोसाइटीमा चाहिँ हाम्रो अहिलेको चाहिँ संविधान जारी भइसकेपछि पहिलोपटक हामीले निर्वाचनमा भाग लिँदैछौँ। यसको कारणले गर्दाखेरि धेरै कार्यकर्ताहरूको आकाङ्क्षाहरू छन् हेर्नु, यी आकाङ्क्षाहरूको बिचलाई चाहिँ सम्बोधन गर्नुपर्ने एउटा कुरा पनि छ। त्यसकारण फेरि पनि तपाईँले अघि नै भन्नुभयो यो पार्टीको चाहिँ फेरि कोलिसनमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने छ। यसको पनि आकाङ्क्षाहरूलाई चाहिँ मिलाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि पक्कै सहज चाहिँ भइरहेको छैन। त्यस कारणले गर्दाखेरि अब निर्वाचित भइसकेका र संविधान बनाइसकेका साथीहरूले चाहिँ मौका पाउने चाहिँ अवसर पाउँदैन भने अब धेरै कुराहरूमा चाहिँ हामी चनाखो भइरहेको छ राजनीतिमा पनि। अबको स्थिति भनेको विकासको क्रमलाई चाहिँ जोड्ने, आर्थिक उन्नतिको चाहिँ आर्थिक एजेन्डाहरू जानुपर्ने भएको कारणले गर्दाखेरि अब सबैको यसमा प्रतिस्पर्धा हुनु आवश्यकता त छ, तर यसलाई व्यवस्थापन गर्ने सवालमा राजनीतिक दलहरू, अझ म त भन्छु विशेष त नेताहरूले चाहिँ यसलाई ध्यान पुर्याउने, राजनेताको चाहिँ अब संज्ञा चाहिँ पाउने चाहिँ अवसर पनि हो। त्यस कारणले चाहिँ पार्टीले गरेका निर्णयहरूलाई मान्छन् मात्र होइन, जनताले दिएका निर्देशनलाई पनि पालना गर्ने पार्टीले सिक्नुपर्छ। यो सिक्नको लागि चाहिँ अब विभिन्न प्रकारको चरणमा चाहिँ भइरहेका निर्देशनहरूलाई चाहिँ पालना गराउने किसिमको चाहिँ यो हाम्रो पार्टीले मात्र होइन, सबै पार्टीले चाहिँ कोलिसनको सवालमा चाहिँ अहिले जोड्नु अहिले प्रयास भइरहेछ। मलाई लाग्छ यो एउटा ऐतिहासिक र एउटा नमुना र हाम्रो लागि चाहिँ एउटा मार्गदर्शक यो निर्वाचन पनि हुनेछ। यसले सम्भवतः दुई पोल मात्रै अझ निर्वाचन भएको खण्डमा मलाई लाग्छ हामीले अमेरिका, अरू ल्याटिन अमेरिकाहरूका जस्तै अरू देशका चाहिँ जुन उदाहरण हामी प्रजातन्त्रका उदाहरणहरू जोड्छौँ नि, यो उदाहरणलाई जोड्ने चाहिँ अवसर चाहिँ नेपाली जनताले यही निर्वाचनबाट पाउने जस्तो मलाई चाहिँ लाग्छ। र यसको कारणले गर्दाखेरि निर्वाचन हो हेर्नुहोस्, सबैको आकाङ्क्षीहरू चाहिँ मैले अघि नै भने धेरै हुन्छन्। यसमा चाहिँ अब 1000 जना छन् भने एकजनाले पाउने हो हेर्नुहोस्। त्यसकारण यसमा प्रतिस्पर्धा र प्रतिद्वन्द्वीहरू चाहिँ हुन्छ नै। यसको बिचबाट आउने सन्दर्भलाई चाहिँ अब हाम्रो राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले यसलाई प्रस्ट्याउन सक्नुपर्छ। यो प्रस्ट्याएको खण्डमा मलाई लाग्छ यो निर्वाचन आउन लागेको निर्वाचन हाम्रो लागि चाहिँ देशको लागि सुखद हुन्छ।
ललित जङजी, के छ यता नेपाली कङ्ग्रेसमा अहिले उम्मेदवारहरू छनौट गर्नका लागि कतिको मुस्किल भइराखेको छ, कसरी आगामी निर्वाचनको तयारी गरिराखेको छ पार्टीले?
हाम्रो पार्टीभित्रको कुरा गर्ने हो भने सबै पार्टीमा होला, तर हाम्रो पार्टीलाई नजिकबाट हेर्ने एउटा कार्यकर्ताको नाताले जगदीश घिमिरेको पुस्तक सकस, उदाहरण कतिको सान्दर्भिक हुन्छ जान्दिनँ म, त्यो सकस हाम्रो पार्टीभित्र छ। उम्मेदवार छनौट गर्दाखेरिको सकस दुई किसिमले पार्टीलाई, नेताहरूलाई त्यो सकस परेको मलाई महसुस भइरहेछ। एउटा सकस भनेको पार्टीभित्रैका साथीहरू हिजो पार्टीको नाममा त्याग गरेका, तपस्या गरेका, पार्टीका विभिन्न आन्दोलन र कार्यक्रमहरूमा चाहिँ नि आफ्नो विशिष्ट योगदान पुर्याएका साथीहरूको मूल्याङ्कनको आधारमा जिल्लाबाट आएका, सिफारिस भएर आएका नामहरू मध्येबाट कसलाई टिकट दिने भन्ने, उसलाई हेरे उस्तै, उसलाई हेरे उस्तै, उसको दबाब उस्तै, उसको दबाब उस्तै, सिफारिसकर्ताहरू र स्वयं आकाङ्क्षीहरूको दबाब, त्यसलाई थेग्न धौधौ परेको अवस्था स्वाभाविक रूपमा सबै पार्टीमा होला, हाम्रो पार्टीमा पनि छ। अब अर्को सकस भनेको यो हामी कहाँ गाउँघरतिर मानोमा मुठी मिसाउने कि मुठीमा मानो मिसाउने भन्छन्। अब यो कतिको बुझ्नुहुन्छ श्रोताहरूले र तपाईँ प्रश्नकर्ताले। अब यो वाम गठबन्धन भइसकेपछि लोकतान्त्रिक गठबन्धन गर्ने नाममा पहाडतिरको हिमालतिरको अवस्था एउटा छ, गठबन्धन गर्दै गर्दाखेरिको लाभ र हानिका हिसाबले। अब यो तराई खास गरिकन 2 नम्बर प्रदेशतिरको अवस्था एउटा छ। त्यो अवस्था भनेको भोटको लेनदेनको तुलना गर्दाखेरि अब काङ्ग्रेसको नाममा हिमाल र पहाडमा यो लोकतान्त्रिक गठबन्धनको नाममा, अब पार्टीको नाममा भनिरहन आवश्यक सम्झिँदैन, त्यो हाम्रो मित्र नेवार कम्युनिटीको एउटा नेवारी म त जान्दिनँ तर पनि टिपन टापन छु मतलब भन्छन् नि, यो लोकतान्त्रिक गठबन्धन गर्दै गर्दा पहाड र हिमालका काङ्ग्रेसलाई यो लोकतान्त्रिक गठबन्धनले काङ्ग्रेस पार्टीलाई केही फाइदा हुनेवाला छैन। त्यो फाइदा घाटा त्यहीँ तलतिर होला या कुनै कुनै ठाउँमा होला। यो लोकतान्त्रिक गठबन्धन गरेर जाने क्रममा नेपाली काङ्ग्रेस सकसमा छ र म इमान्दारीपूर्वक भन्छु, पार्टीका नेताहरूले सुन्नुभयो भने अन्यथा अर्थ नलाउनु होला, क्षमा याचना गर्दछु, नेपाली काङ्ग्रेस घाटामा जान्छ। नेपाली काङ्ग्रेस आजका मितिमा भन्नुपर्दा म पार्टीका नेताहरू, आदरणीय नेताहरूसँग मेरो आफ्नो भेट भए कुरा सुन्नेलाई म आफ्नो विचार धारणा राखुला, तर नेपाली काङ्ग्रेस गठबन्धन वामको भयो भन्दैमा यो या त्यो जो पाए त्यही लोकतन्त्रवादी पार्टीका नाममा जो स्थापित हुनुहुन्छ म उहाँहरूलाई उच्च सम्मान गर्छु। नेपाली काङ्ग्रेसले यो अत्तालिएर हताश मानसिकताको शिकार भएर लोकतान्त्रिक गठबन्धन गरेर गइरहन त्यति आवश्यक मलाई लाग्दैन। काङ्ग्रेस सिङ्गो एक्लै लड्नुपर्छ, आफ्नो स्ट्रेन्थ थाहा हुन्छ, आफ्नो हैसियत थाहा हुन्छ। एक चुनाव बहुमत ल्याउन नसक्यौँ भने पनि के फरक पर्ला? काङ्ग्रेसलाई अहिले यो लोकतान्त्रिक गठबन्धन गर्दै गर्दाखेरि पार्टीका साथीहरूलाई व्यवस्थापन गर्ने एउटा सकस त छँदै थियो, लोकतान्त्रिक गठबन्धनका नाममा मानवमा मुठी मिसाउनु पर्ने, मुठी ल्याएर मानव भरिने हो कि होइन त्यसको पनि ग्यारेन्टी छैन। यो अवस्था छ हाम्रो पार्टी काङ्ग्रेसलाई।
ठिक छ। साँच्चीकै रामवीरजी, यसरी हेरौँ न, यो राजनैतिक दलका विषयमा कुरा गरिरहँदा, यो वाम गठबन्धनका विषयमा कुरा गरिरहँदा अब नेकपा माओवादीसँग आफैसँग त्यत्रो युद्धमा सँगै बसेको किरण वैद्यको समूह हेरौँ, अनि यता विप्लवको समूह हेरौँ, अनि त्यस पछाडि तपाईँहरूसँग नि कुनै समय सँगै रहेको नेकपा मालेको कुरा गरौँ होइन। यो आफ्नै भित्र रहेर एउटै सिद्धान्तमा चुनाव लडिराखेका राजनैतिक दलका नेताहरू चाहिँ टुक्रिने अनि पल्लो घरको छिमेकी चाहिँ ज्यादा प्यारो हुने कतिको सम्भव छ यसको दीर्घकालीन त?
यसको सबैभन्दा ठुलो शिवजी के हो भन्दाखेरि हामीले संविधान लेख्यौँ नि, संविधानमा एउटा यस्तै एउटा चाहिँ धारा पनि प्रस्तुत गरिदियौँ जुन धाराले चाहिँ राजनीतिक भविष्य पनि जोडिन्छ यसले। त्यो भनेको थ्रेसहोल्ड हो। थ्रेसहोल्डको कारणले गर्दाखेरि अब सबै सम्पूर्ण राजनीतिक दलमा चाहिँ रहेका 80वटा, अझ पनि 80वटा दलहरू छन् होइन। 80वटाले चाहिँ मलाई लाग्छ चिन्ह नै प्राप्त गरेको जस्तो मलाई लाग्छ।
88वटा।
88वटा
88वटा चाहिँ दल भनेको नेपालको लागि 88वटा दल भनेको त
पनि धेरै हो,
धेरै
महान हो हाम्रो लागि।
धेरै धेरै
त्यस कारण चाहिँ एउटा चाहिँ त्यो सोच विचारका साथ चाहिँ थ्रेसहोल्डको चाहिँ अवधारणा ल्याइदिएको छ। थ्रेसहोल्डको कारणले हो यो दुई पोल हुन लाग्यो, हेर्नु अरू केही होइन। कसैको दया माया, कसैसँग यो साँठगाँठ या त कसैको चाहिँ तालमेल, यो चाहिँ मिलाउनु पर्ने भएर बाध्यात्मक परिस्थिति पनि हो है सबैलाई। होइन भने कसैको अस्तित्व रहँदैन। अब कुनै पनि पार्टी जीवित हुन चाहिँ सम्भावना एउटा सिट जित्ने भनेको महाभारत लडाइँ हो हेर्नु। त्यस कारणले गर्दा पनि यो तालमेल र गठबन्धन हो। यो कोलिसनले चाहिँ एक किसिमको नेपालको लागि सुखद हुन्छ कि दुःखद हुन्छ अब त्यो भविष्यमा कुरा हो। तर एक किसिमको राजनीतिक रूपले प्रजातान्त्रिक हाम्रो लोकतान्त्रिक कुराहरू हामीले गरिरहँदाखेरि हामीले गरेको जुन निर्णय हो यो मुलुकको भविष्यसँग साँच्चै नै विकास हो हेर्नु, अर्थको चाहिँ आर्थिक समृद्धता नै हो। यस कारणले यो दुईटा पोलले चाहिँ देशको एउटा राजनीतिक भविष्य मात्र होइन, देशको भविष्य पनि र सुख शान्ति पनि होस् भन्नेको चाहिँ एउटा थ्रेसहोल्डले गरेको काम हेर्नुहोस्। तपाईँले भन्नुभयो जस्तै अब इतिहासलाई डोरै उल्टै पल्टाइ हेर्ने हो भन्दाखेरि धेरै कुराहरू छन्। अब संविधान जारी भइसक्यो, त्यस कारण थ्रेसहोल्डको आधारमा चाहिँ एउटा राजनीतिक निष्कर्ष हो यो। यसले दिने निष्कर्षलाई चाहिँ अब इतिहासले स्वीकार्नुपर्छ हेर्नु। यसले चाहिँ के परिणाम ल्याउँछ भन्ने कुराहरू हामीले बुझ्नु चाहिँ अलिकति कठिन नै छ। त्यसकारण चाँडोभन्दा चाँडो यो मिलेर चाहिँ जानुको कारण चाहिँ यो जस्तो लाग्छ। अहिले तपाईँले माओवादीका विशेषताहरू, नेकपा मालेका विशेषताहरू जोड्नु लाग्नुभयो तपाईँले। अब यो विशेषता जोड्नु हुँदैन हेर्नुहोस्। हिजोको दिनमा हामीले जे जस्तो ल्याउनुको लागि यो मुलुकको यो ठाउँसम्म ल्याउनलाई जे जस्तो अभ्यास भयो, यो अभ्यास अब इतिहासको एउटा पन्ना मात्रै लेख्नुपर्छ।
अब स्वर्ण अक्षरले मलाई लाग्छ नेपालको इतिहास लेख्नुपर्छ, त्यो भनेको विकास। यो विकासको लागि आर्थिक समृद्धता नै हो। 40 लाख युवाहरू चाहिँ बेरोजगारमा रहेका, विदेशमा रहेकालाई के गर्नु त भन्दाखेरि हाम्रो देशमा रोजगारीको लागि के गर्नुपर्छ? कमसेकम पनि पर्यटनको चाहिँ उद्योगलाई चाहिँ व्यवस्थित गर्ने हो कि सबैभन्दा ठुलो हामीसँग रहेको। त्यसकारण त्यो व्यवस्थापन गर्नलाई स्थायी सरकारको आवश्यकता छ। स्थायी सरकार कसरी बन्छ त भन्दाखेरि यी सबै तालमेलको गठबन्धनले बन्छ, नत्र होइन भन्दाखेरि फेरि पनि हामीले एकैजनालाई प्रधानमन्त्री बनाउनलाई धेरैजनाको सहमति हुनुपर्छ। यो सहमति नहोस् भन्नको लागि पनि यो गठबन्धनको चाहिँ तालमेलको चाहिँ अपरिहार्यता हो र थ्रेसहोल्डले यही भन्छ, यो गठबन्धन नै गरेर चाहिँ तपाईँ चुनाव लड्नुहोस् भनेर। त्यसकारण यसलाई अन्यथा होइन, कसको यो भविष्यसँग र भोलि हिजो के थियो भन्ने कुराहरू भन्दा पनि अब आउने भविष्यको चाहिँ यसलाई चाहिँ हामीले अब विचार गर्नुहोस्, विमर्श गर्नुहोस् र तपाईँहरू मिल्नुहोस् भनेर चाहिँ एउटा सङ्केत जस्तो मलाई लाग्यो।
यो तपाईँहरू वाम शक्तिहरू निर्वाचनपछि एकतासम्म जाने, एकअर्का पार्टीको विषयमा शङ्का नगर्नुहोस् भन्ने राखेको अवस्थामा बाबुरामजी त निक्लेर जानुभयो होइन। अब तपाईँहरूको दीर्घकालीनताका आजसम्मको इतिहास हेर्ने हो भने, यदि माओवादी र एमालेको आम्ने सामने हेर्ने हो भने त्यति धेरै सकारात्मक देखिँदैन कुनै पनि ठाउँमा, होइन?
यसले म शिवजीलाई फेरि पनि म एउटा सानो चाहिँ मात्रै उदाहरण दिउँ है त। म 1947मा भारतमा चाहिँ संविधान बनाउनु त्यो के ब्रिटिसलाई गरिसकेपछि त्यो ठाउँमा चाहिँ धेरै उतार चढावको बिचमा देश पनि टुक्रियो। हेर्नुहोस्, देश पनि एउटा मात्र होइन, दुईवटा देश बन्यो एकैचोटि होइन। 1947को त्यो आन्दोलन पछिको चाहिँ एउटा इतिहास चाहिँ। तर हाम्रो देश यस्तो देश हो, धर्म र जातको लडाइँमा कहिले हामी फसेनौँ। हेर्नुहोस्, त्यो महान जनयुद्ध भनेर नाम होस्, चाहे तपाईँको चाहिँ जनआन्दोलनको नाम होस्। मैले उदाहरण किन जोडेको भन्दाखेरि हामीले एउटा इतिहास कायम गरिसकेका छौँ कि एउटा पनि रगत नबगाइकन तपाईँको देशको चाहिँ शान्ति सुरक्षाको चाहिँ लाई चाहिँ हुङ्कार नपर्ने गरी त्यही विश्वासको साथ चाहिँ हामीले संविधान जारी गऱ्यौँ नि। यसमा पनि धेरै कुराहरू छन्, हेर्नुहोस् न, संविधानमा चाहिँ नमिलेका कुराहरू मिलाउनुको लागि पनि अहिले पनि तपाईँको माघ 5 गतेको मैले सम्झना गरेको कारण के भने त्यसमा झन्डै झन्डै के होला कि भन्ने आशंका थियो नि हामीलाई, तर त्यो आशंका मेटेर चाहिँ जुन संविधान जारी भयो त्यसले एउटा चाहिँ महत्त्वपूर्ण हामीलाई चाहिँ भूमिका खेल्ने चाहिँ निर्वाह गरेको छ। तपाईँको आशंका ठिक हो, मिल्छ कि मिल्दैन भन्ने कुराहरू, तर मलाई लाग्छ अस्ति केही वर्ष अगाडिको मात्रै होला, दोस्रो पटक होला यो इन्डियाको चाहिँ निर्वाचनपछि चाहिँ मोदीले चाहिँ शासन व्यवस्था चलाएको हेर्नुहोस्। तर त्योभन्दा अगाडिको चाहिँ शासन व्यवस्था हेर्दै जाने हो भन्दाखेरि हाम्रै देशको जस्तो थियो इन्डिया पनि। र जुन स्मुथका साथ चाहिँ जुन एउटा चाहिँ बहुमतका साथ चाहिँ इन्डियाले चाहिँ जुन राज गर्ने मौका अवसर पायो, तपाईँ युरोपको चाहिँ दाँजोमा पुगिसक्यो, अमेरिका त्यो चाइनाको चाहिँ सँग चाहिँ विकास कम्पिटिसन गर्ने भइसक्यो। र यो स्थितिबाट गुज्रिनलाई उमेर पनि हो हेर्नुहोस्। र मलाई चाहिँ लाग्छ हिजो 70 वर्षदेखि आन्दोलन गर्दै गर्दै आइरहेका उमेर, मेरो पनि उमेर जोड्नुहोस् तपाईँ चाहिँ, अब हामी एक पटकको लागि मात्रै हो, अर्को पटक आउँदाखेरि नयाँ जेनेरेसनले चाहिँ काम गर्छ। अब देशमा राजनीति गर्नेहरू पनि उमेरले चाहिँ काम गर्ने रहेछ हेर्नुहोस्। त्यसकारण यो उमेरसँग जोड्दाखेरि मलाई लाग्छ अहिले जुन चाहिँ तालमेल हामीले सँग गर्ने तालमेल चाहिँ त्यो युवाहरूले पनि मिलाउँछ। यो मिलाउनुको लागि पनि यो राजनीतिक एउटा स्टेबिलिटी हो। यो राजनीतिक स्टेबिलिटीको कारणले गर्दाखेरि धेरै अब राजनीतिक आन्दोलन चाहिँ चर्काउनु पर्दैन। अब विकासको आन्दोलनलाई कसरी लानुपर्छ भन्ने एउटा चाहिँ सोच विचारको एउटा अवधारणा आउनेछ। त्यसकारण यो गठबन्धन वाम मात्र होइन, प्रजातान्त्रिक गठबन्धन पनि यसमा सँगसँगै आउँछ हेर्नुहोस्।
ठिक छ।
त्यसकारण मलाई लाग्छ मुलुकको विकाससँग चाहिँ यो गठबन्धनलाई चाहिँ हामीले अविश्वास नगरौँ। होला एकपटकको लागि अविश्वास गर्न सकिएला, 5 वर्षको लागि एकपटक चाहिँ एउटा बहुमतको सरकारले चलाउनु पाएर देश विकास भयो भने यी सबै उमेर पुगेका मान्छेहरू चाहिँ पाखा लाग्छ मलाई लाग्छ।
ललित जङजी, यो राजनैतिक दलले गठबन्धन गरून् या नगरून् त्यो फरक कुरा होला, तर यो राजनैतिक दलले देशको समृद्धिका लागि जे भनिराखेका छन् त्यसका लागि यो सबै कुराभन्दा पहिला चरित्र सफा गर्नुपर्ने छ भन्ने कुरा तपाईँ मान्नुहुन्छ?
तपाईँले चरित्र भन्नुभयो, यसलाई मैले अझ विस्तार गर्ने गरेका छु। हामी नेपाली जोसुकैले पनि भनेपछि सबै तह र तब्का सबै परिहाल्यौँ। चरित्र सफा नभएकै कारण त्यसलाई मैले अझ अलिकति विस्तार गरेर नियत र प्रवृत्ति, इन्टेन्सन एन्ड एटिट्युड, यो दुईटा कुरा हामी नेपालीमा सफा नभएको, हामी राजनीतिकर्मी हौँ या ब्युरोक्रेट हुन् या अन्य व्यवसाय र पेसाका मानिसहरू जसले मुलुकका जनताको लागि आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो ठाउँबाट जनताको भलाइको लागि भन्नुहोस् या समृद्धिको लागि कन्ट्रिब्युट गर्नुपर्ने हो, योगदान पुर्याउनु पर्ने हो। हामी सबैको र अधिकांशको नियत र प्रवृत्ति ठिक नभएका कारण यो काम गर्दै गर्दा सबभन्दा पहिला म यसबाट कति लाभान्वित हुन्छु भनेर आफ्नो भेस्टेड इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राख्ने कारणले यो मुलुक समृद्धिको बाटोतिर उन्मुख हुन नसकेको 4 वर्षे यो पार्लियामेन्ट मेम्बरको कार्यकाल गुजार्दै गर्दा मैले महसुस गरेको कुरा यो हो। र मैले आफूले बोल्नुपर्ने ठाउँमा, भन्नुपर्ने ठाउँमा पनि सधैँ भनिआएको छु, पार्लियामेन्टका बैठकमा होस्, मिनी पार्लियामेन्टका बैठकमा होस् या अन्य छलफलका फोरममा, हामी नेपालीहरू जो जहाँ छौँ हरेक तह र तब्काका नेपालीले आफ्नो नियत र प्रवृत्ति अब सफा राखेनौँ भने यो देश अगाडि बढ्न सक्दैन भोलि पनि। अब राजनीतिको कुरा जहाँसम्म यो गठबन्धनका कुरा, एलायन्सका कुरा, कोलिएसनका कुरा छन्, कसैले पनि हाम्रो पार्टीगत या व्यक्तिगत स्वार्थका लागि यो गठबन्धन यो चाहिँ नि चाँजो बाँझो मिलाइएको हो कसैले भन्दैनौँ। सबैको हिडन इन्ट्रेस्ट हुन्छ र कुनै पनि पार्टी र नेताहरूले यो किन र के का लागि गर्नुभयो भन्दा हाम्रो व्यक्तिगत र पार्टीगत स्वार्थका लागि गर्यौँ भनेर त कसैले भन्दैनौँ नि। अहिले हाम्रो आदरणीय मित्रले भन्नुभएको जस्तो जनताको हित र यो मुलुकको समृद्धिका लागि हाम्रो गठबन्धनले फाइदा पुर्याउँछ, योगदान गर्छ, सहयोग पुग्छ भन्ने अपेक्षाका साथ यसो गरिएको हो भन्नुहुन्छ, उहाँको भनाइको म सम्मान गर्छु।
ठिक छ,
तर त्यसैभित्र सबैको आफ्नो व्यक्तिगत र पार्टीगत स्वार्थ र एक्लै एक्लै जाँदाखेरि कहीँ हामी चिप्लिने पो हौँ कि भनेर अब दुई मिलेर गएपछि त कसो बैतरणी नतरिएला भन्ने त्यो पोलिटिकल हिडन इन्ट्रेस्ट हो। हेर्नुहोस्
ठिक छ, ठिक छ। म यहाँ एउटा फोन कल लिन चाहन्छु। हाम्रा दर्शक बालाजुबाट जगदीश घिमिरेले फोन गर्नुभएको छ। जगदीशजी, स्वागत छ तपाईँलाई आजको सन्दर्भमा।
हजुर, तपाईँलाई सब धन्यवाद।
जगदीशजी, तपाईँको प्रश्न, सल्लाह, सुझाव छोटोमा राखिदिनु होला।
सर्वप्रथम रामवीर मानन्धरलाई चाहिँ फेरि आगामी चुनाव जित्नुहुन्छ, उहाँलाई अहिले अग्रिम बधाई है।
तपाईँलाई
र यो पार्टीका यी घृणित खेलहरू देख्दा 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 अब त तपाईँले यो नेताहरूका चाहिँ अनुहारहरू यो टिभीमा देखाउनलाई पनि कतै टिभीलाई नै अब मान्छेले चाहिँ गाली गर्नुपर्ने बेला आउन लाग्यो। यिनले चाहिँ टिभीमा बसेर भाषणमा राम्रा राम्रा कुरा गरेर यो देशलाई कहाँबाट कहाँ पुर्याए, लाज लाग्दैन, न बाटो बनाउँछन् न चाहिँ पानी दिन्छन्, सब कुरा भाषणमा गर्छन्। लाज नभएकाहरूलाई अब के भन्ने होला।
धन्यवाद, धन्यवाद जगदीशजी।
हस्, धन्यवाद।
व्यङ्ग्यात्मक हो कि जस्तो लाग्यो रामवीरजी।
यो व्यङ्ग्यात्मक के हो। जगदीशजीलाई चाहिँ म यहीँबाट के भन्न चाहन्छु भन्दाखेरि अघि नै मैले धेरै परिवेशमा बुनिसकेका छु कि हामीसँग राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि योजना भएन, हामीसँग एउटा सिस्टमसँग चलाउनु चाहिँ पाइरहेको भए अहिले पानीको सबैभन्दा मुहानमा चाहिँ हामी बसिरहेको बालाजुमा, तर बालाजुको यस्तो गुनासो छ। एउटा 2047 सालपछि बनेका बाटाहरू त्यो मात्र होइन, अझ 33 सालमा बनेका म रिङ रोडको कुरा गर्छु। हेर्नुहोस्, रिङ रोड आज जस्तोको तस्तै रह्यो आज 40 वर्षसम्म। यसको महत्त्व के हो त भन्दाखेरि योजनाकारहरूले जुन एउटा स्थायित्व पाउनुपर्ने चाहिँ कुराहरू नपाएको कारणले गर्दा कसैले कसैलाई चाहिँ वास्तव भएन। हेर्नुहोस्, त्यस मैले जुन एउटा म सम्झना चाहिँ म दिलाउँछु, यो जगदीशजीलाई पनि काम लाग्न सक्छ। जब त्यो नाकाबन्दी भएको थियो, हाम्रो बिचमा चाहिँ नाकाबन्दी भइरहँदाखेरि 400 रुपियाँमा र 8000सम्म चाहिँ यो पेट्रोल डिजेल र तपाईँ ग्यासको चाहिँ किनबेच भयो। मैले एउटा प्रश्न गरेको थिएँ, मलाई यस्तै एउटा चाहिँ मा उभ्याएर सोधेको थियो प्रश्न चाहिँ, तपाईँको सरकारले चाहिँ 400 रुपियाँमा पेट्रोल बेच्यो नि, 8000मा चाहिँ ग्यास चाहिँ बेच्यो नि भनेर भने, अनि मैले चाहिँ स्पष्ट भन्ने कि मैले चाहिँ त्यो 8000 लिने र दिने चाहिँ को हो? नेपाली नै जस्तो लाग्छ मलाई त।
आज पेट्रोल पुग्ने गरी दिने र नलिने चाहिँ मान्छे चाहिँ नेपालीहरू जस्तो लाग्छ। नाकाबन्दी गर्ने पनि मलाई लाग्छ हामीले चाहिँ सोचेका भन्दा पनि मान्छेहरू फरक मान्छेहरू होइन। त्यस कारणले गर्दाखेरि आज सिस्टमभित्र चाहिँ आउन लागेको एउटा संविधान बनेको छ। यो संविधान बनिसकेपछि पनि हामीले पर्खिनुपर्ने अझ पनि आवश्यक छ। हेर्नुहोस्, यो सिस्टमबाट नचलेको देशलाई सिस्टमभित्र ल्याउनलाई धेरै गाह्रो छ। त्यसकारण पानी, बिजुली, बाटो घाटो सबै कुराहरू चाहिँ अब सिस्टममा चल्नलाई केही समय चाहिँ पर्खौँ भन्ने मेरो आग्रह मात्रै हो। अब त्योभन्दा मैले बढी भन्न सक्दिनँ।
ठिक छ। अब यो हामीले संविधान जारी गर्दै गर्दाखेरि म फेरि विषयमा प्रवेश गरेँ। म दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, यहाँ स्क्रिनमा नम्बर लेखिएको छ, यदि तपाईँ पनि प्रत्यक्ष रूपमा आफ्नो प्रश्न राख्न चाहनुहुन्छ हाम्रो अतिथिमाझ भने तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना प्रश्न, जिज्ञासा र सुझाव अतिथिमाझ प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। म थोरै यो जुन संविधान घोषणा गर्ने बेलाको समयमा फर्केँ। संविधान घोषणा गर्ने बेलामा जसरी राजनैतिक दलहरू एउटै प्लेटफर्ममा उभिएका थिए, त्यतिखेर बलियो महसुस भइराखेको थियो हामीलाई पनि कि साँच्चीकै राजनैतिक दलहरू स्ट्रङ भएर अगाडि आउने भए। अनि अब यो अहिलेसम्म आइपुग्दा चाहिँ किन त्यो एउटै ट्र्याकमा आउन सकेन, यति धेरै विभक्तता किन?
यसको कारण म भनौँ तपाईँलाई, यो राजनीति गर्दै गर्दा मैले आफूले भोगेको या अनुभव गरेको कुरा म सेयर गरिदिउँ भन्न खोजेँ। यो संविधान जारी गर्दै गर्दाखेरि सबै चाहिँ मिलेर गए, सहमति सहकार्य गरे। वास्तवमा भन्ने हो भने यो 4 वर्षे कार्यकालमा अघि पनि विभिन्न सन्दर्भमा कुरा गरियो, सुखद पक्ष भनेको, सुखद क्षण भनेको त्यही संविधान निर्माण गर्दाखेरिको क्षण हो या त्यो अवस्था हो। अब त्यो कमन एजेन्डा थियो। 6-7 दशक पहिलादेखि नेपाली जनताले चाहना गरेको, नेपाली जनताको भित्री मनको चाहना कि आफ्ना चुनेका प्रतिनिधिले बनाएको संविधान अन्तर्गत यो मुलुक चल्न पाओस् भनेर। त्यसकारणले सबै पार्टीहरूको एउटा कमन एजेन्डा थियो संविधान निर्माण गरौँ भनेर। त्यसै कारणले 90%मा पनि बढेर त्यो बहुमतले चाहिँ नेपालको संविधान 2072 जारी भयो। त्यो संविधान निर्माणमा सबैले केही जितेर, केही हारेर, केही गुमाएर, केही पाएर सहमतिको आधारमा त्यो एउटा एजेन्डामा सहकार्य गर्नै थियो, सहमति गर्नै थियो, सो भयो। तर संविधान निर्माण भइसकेपछि त अब पोलिटिकल पार्टीहरू निर्वाचनमा होमिँदै गर्दा आफ्नो आफ्नो एजेन्डा लिएर आफ्नो आफ्नो अब एउटा बिन्दुसम्म सँगसँगै हिँडियो। अब त्यो रोड म्याप कम्प्लिट भइसकेपछि अब आफ्नो आफ्नो बाटो लागौँ, आफ्नो आफ्नो ढङ्गले अब जनताका समस्या समाधान गर्न आफ्ना आफ्ना घोषणापत्र, आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना मेनिफेस्टो लिएर जनताका माझ जाउँ, जनताले जसलाई पत्याउँछन् त्यसैले यो मुलुक रूपी गाडी हाँक्छ र जनतालाई विकास र समृद्धिको नाममा सुरक्षित अवतरण गराउँछ भन्ने यो त राजनीतिको, यो राजनीतिक खेलको यो नियमित र स्वाभाविक पक्ष हो।
ठिक हो, ठिक हो। रामवीरजी, यो यसरी जुन जोडिराख्छ नि यो गठबन्धन बन्ने टुट्ने, यसमा चाहिँ मैले तपाईँलाई अहिलेको यो वाम गठबन्धन मात्र भनिराखेको छैन, योभन्दा अगाडिको गठबन्धन हेरौँ, जहाँ चाहिँ एमाले माओवादीको गठबन्धनमा केपी ओली नेतृत्वको सरकार बन्यो, पछि माओवादी र कङ्ग्रेसको आफ्नै किसिमको गठबन्धन बनाएर सरकार बन्यो। यसमा चाहिँ स्पष्ट रूपमा जनताले देख्छन्, प्रष्ट रूपमा यसमा नियत, प्रवृत्ति र हिडन इन्ट्रेस्ट छ भन्ने चाहिँ प्रष्ट देख्छन्। यद्यपि ऐन हाम्रा दर्शकले पनि भन्नुभयो बाहिर भाषण गर्दा चाहिँ एकदम सकारात्मक कुरा गर्ने, तर पछि त्यो टुक्रिसकेपछि थाहा हुन्छ कि त्यहाँ चाहिँ हिडन इन्ट्रेस्ट छ, नियत र प्रवृत्ति सकारात्मक छैन भन्ने कुरा। यो नियत र प्रवृत्ति धेरै हाबी भयो सिद्धान्तभन्दा भन्ने जस्तो लाग्छ कि लाग्दैन?
मैले अघि नै पनि अलिकति जोडिहाल्छु है त। यो हामी चाहिँ संविधान जारी गर्नलाई चाहिँ एक ठाउँ उभियो, तर विकास निर्माणमा चाहिँ एक ठाउँ उभिएन भन्ने चाहिँ जुन एउटा आरोप छ नि हामीलाई, मैले चाहिँ यसमा चाहिँ उमेरै भन्छु। हेर्नुहोस् न, उमेर सबैभन्दा काम गर्ने उमेरले रहेछ कि अब सकियो, हाम्रो उमेर सकियो नि अस्तिदेखि होइन, हिजो आज रातिदेखि सकियो नि, यो सकिएपछि फेरि चुनाव जितेर आउने अब को त ल भन्नुहोस् त, सबैभन्दा ठुलो प्रश्न हो नि। त्यसकारण त्यो आउने फेरि मान्छेलाई चाहिँ एकपटकको चाहिँ फेरि राजनीतिक संस्कार चाहिँ सिकाउनु पर्ने स्थिति हुनसक्छ।
यो पहिलो पटक भएकोले है मैले चाहिँ यो भनेको, किनभने मैले अघि नै पनि भने एउटा इन्डिया हाम्रो सबैभन्दा नजिकको चाहिँ हाम्रो छिमेकी हो, उहाँको उदाहरण धेरै कुराहरूमा मिलाउनुपर्छ हामीले। कि हामीले चाहिँ हिजो त्यो ठाउँमा छिर्नलाई पनि डर लाग्थ्यो हामीलाई चाहिँ, बिहार जानु हुँदैन है भन्ने एउटा मान्छेमा चाहिँ डर थियो हेर्नु। त्यो कारण के हो त अहिले चाहिँ त्यो बिहार चाहिँ युरोप हुनुको कारण के हो भन्दा राजनीतिक स्टेबिलिटी नै हो हेर्नु। त्यसकारण यो राजनीतिक स्टेबिलिटीको लागि चाहिँ जुन प्रकारको एउटा बाटोमा हिँडेर चाहिँ हिजो हामीले एउटा संविधान जारी गऱ्यौँ नि, यो संविधानलाई लागू गर्नलाई पनि एकपटक फेरि एउटै ध्रुवबाट हिँड्नुपर्छ भन्छु म चाहिँ, दुईवटा ध्रुवबाट होइन। तर यसको लागि चाहिँ कुरा के आयो त भन्दाखेरि दुईवटा पोलको चाहिँ जुन कुरा मैले अन्य कन्सेप्ट भने नि, त्यो अब धेरै देशहरूमा प्रजातान्त्रिक मुलुकहरूमा चाहिँ धेरै कुरा चलन चल्तीमा छ। अब एकपटक फेरि पनि बहुमत आएन भने के हुन्छ भन्ने कुराहरू अझ पनि प्रश्न छ हेर्नुहोस् है। किनभने इन्डियामा धेरै पटक बहुमत नहुँदाखेरि कोलिसन गभर्मेन्टको आधारमा हाम्रो देश जस्तै बनेको थियो भन्छु म चाहिँ। त्यसकारण अबको दिनमा यो एउटै बाटो हिँड्नुपर्छ भन्ने कुराहरू मानसिकता चाहिँ दुईवटा पोलले चाहिँ लिएको छ। यसलाई चाहिँ यो पोल साँच्चै नै एकपटक विकासको पोललाई चाहिँ मिलाइदिने हो भन्दाखेरि हिजो अब मैले फेरि आरोप लगाए जस्तो नहोस्, संविधान जारी गरिसकेपछि प्रधानमन्त्री फलानु हुन्छ भन्ने एउटा चाहिँ बुँदाको चाहिँ आधार चाहिँ फेरि म आज किन नडोहोऱ्याउँ भनेर मात्र हो। यसको लागि राजनीतिक संस्कार चाहिँ हामीले साँच्चै नै डेभलप गर्नुपर्ने अवस्था छ। यो राजनीतिक संस्कार डेभलप गर्नलाई एउटा चाहिँ उमेर चाहिँ अवश्य पनि म चाहिँ फेरि पनि उमेरको कुरा गर्छु हेर्नुहोस्, म उमेरले पनि धेरै काम गर्ने छ।
ठिक छ। अब हामीसँग अन्तिममा ललितजी, यो जुन वाम गठबन्धन बनेको छ, गठबन्धनले बाहिरी रूपमा भनिराखेको विषय भनेको अब देशलाई समृद्धितिर लैजानुपर्छ, देशको समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भनिराखेको छ होइन। तपाईँले यो निर्वाचनमा यदि यो वाम शक्तिहरूले बहुमत लिएर आए भने एउटा जुन माहौल बन्छ नि, त्यो माहौल पछाडिको राजनैतिक अवस्था, यो वाम शक्तिहरूको इम्प्लिमेन्टेसनको पार्ट, व्यवहारको पार्ट कस्तो देख्नुहुन्छ तपाईँ?
हिजो कमरेड प्रचण्डले र केपी ओली कमरेडले संसदको अन्तिम दिनमा आफ्ना विचार र मन्तव्य राख्दै गर्दा अझ केपी कमरेडले भन्दा प्रचण्ड कमरेडले, उहाँ दुवैजना एउटा नेपालीको नाताले म आदरणीय नेता भन्छु, पार्टी फरक भए पनि विचार फरक भए पनि म उहाँहरूलाई उच्च सम्मान पनि गर्दछु। उहाँहरूले चाहिँ नि अलि त्यो सफाइ लिने जस्तो वाम गठबन्धनले उत्पन्न हुने राजनीतिक परिस्थिति निर्वाचन पश्चात के त भनेर भन्दै गर्दा यहाँ तपाईँहरूले आशंका गर्नु भएको छ, तपाईँहरू हताश मानसिकताबाट ग्रस्त हुनुहुन्छ, काङ्ग्रेस लगायतका लोकतान्त्रिक पार्टीहरू। हामी त्यसो गर्नलाई गठबन्धन गरेका होइनौँ र यो कुनै पार्टीप्रति लक्षित गठबन्धन पनि होइन भनेर एक खालको त्यो आशंकाप्रति सफाई पेश गरेको जस्तो मैले अनुभूति गरेँ। कमरेड प्रचण्डले के भन्नुभयो भन्दाखेरि यहाँ वाम गठबन्धनपछि जुन शङ्का गर्नुभएको छ, जुन तपाईँहरूलाई त्रास छ, तपाईँहरू त्रसित नहुनुहोस्, हामी लोकतान्त्रिक पद्धति र स्वतन्त्र अभ्यासबाट अगाडि बढ्ने हाम्रो जुन यो शान्ति प्रक्रियामा आइसकेपछि हामीले जुन यो संसदभित्र प्रवेश गऱ्यौँ, अब हामी लोकतान्त्रिक पद्धतिभित्र स्वस्थ प्रतिस्पर्धाका आधारमा हामी राजनीति गर्छौँ भनेर भनेका छौँ र भोलि पनि हामी त्यही गर्छौँ भन्नुभयो। तर कुरा के हो भने आशंका गर्नुपर्ने, त्रसित त म भन्दैन, हामी किन डराउने, राजनीति गर्ने मान्छेले कहिले पनि डराउनु हुँदैन, पार्टीहरूले चुनावको नाममा होस् या प्रतिस्पर्धाको नाममा होस् डराउनु हुँदैन र हाम्रो पार्टी डराउँदैन पनि। तर आशंका के हो भने 2/3, हेर्नुहोस् म त्यो दिनको सम्झना गराउन चाहन्छु, जब बाबुराम भट्टराई, कमरेड बाबुराम भट्टराई, कमरेड प्रचण्ड र कमरेड केपी ओलीले हातेमालो गरेर जुन घोषणा गर्नुभयो गठबन्धनको, खैर बाबुरामजी त महिना 2 हप्ता नपुग्दै त्यो गठबन्धनबाट बाहिरिसकेको भन्ने सुन्छु।
बाहिर सक्नुभयो। हो।
त उहाँहरूले हामी वामहरू अब यो मुलुकका जनताको भविष्य, सुखद भविष्यको सुनिश्चितताको लागि हामी एक भएर जान्छौँ, तालमेल गरेर मात्रै होइन, भोलि चुनावपछि पनि हामी पार्टी एकीकरण गरेर एक नेपाल एक कम्युनिस्ट पार्टी गरेर जान्छौँ र 2/3 बहुमत ल्याएर संविधान संशोधन गरेर भए पनि समाजवाद उन्मुख संविधानलाई अब उहाँहरूले, हामीले आशंका गरेका कुरा होइन, उहाँहरूले नै हामीले यो अहिले उपयोग गरेको मात्रै हो।
ठिक
हाम्रो अन्तिम गन्तव्य भनेको साम्यवाद हो। साम्यवाद भनेको इन अदर वर्ड्स अधिनायकवाद, सर्वहारा वर्गको अधिनायकत्व, हाम्रो अन्तिम लक्ष्य त्यो हो भन्ने दुईटा कम्युनिस्ट पार्टी या तिनवटा कम्युनिस्ट पार्टीले गठबन्धन गर्छौँ, बहुमत ल्याउँछौँ, त्यो पनि कस्तो बहुमत भन्दाखेरि 2/3 ल्याउँछौँ जसले संविधान पनि संशोधन गर्न सक्छ भन्दै गर्दा कहीँ यो नेपालका जनता, लोकतन्त्रवादी जनता, शान्तिप्रिय जनता, लोकतन्त्र बाहेक अन्य पद्धति र प्रणालीबाट मानवको विकास हुन सक्दैन भन्ने मानसिकतामा आइसकेका जनताले कहीँ फेरि साम्यवाद या अधिनायकवाद या सर्वहारा वर्गको अधिनायकत्वको त्यो निरङ्कुशतामा बस्न पर्छ कि भन्ने आशंका हाम्रो पार्टीको हो या लोकतन्त्रवादी नेपालीको हो, त्यही मात्रै हो, अरू केही होइन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हस् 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 हस्। ललितजी, रामवीरजी, तपाईँहरूले जुन समय दिनुभयो माउन्टेन टेलिभिजनको यो आजको सन्दर्भका लागि, त्यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ तपाईँ।
तपाईँ र तपाईँको मिडियालाई पनि आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद। र यो संविधान बन्यो, स्थानीय निर्वाचन भइसक्यो र दुई चरणको अब निर्वाचन भएपछि संविधानले निर्वाचनको नाममा एउटा कोर्स कम्प्लिट गर्छ र अबको लक्ष्य, अबको राजनीतिक पार्टीहरूका भोलि जो सत्तामा आउँछन्, जसले सरकार सञ्चालन गर्छन्, जो स्थानीय प्रदेश र सङ्घको, तिनीहरूको कर्तव्य भनेको मुलुकलाई विकास र समृद्धितर्फ यो मुलुकलाई अगाडि लैजानु हो। भोलि निर्वाचित भएर आउने जो कोही पनि प्रतिनिधिलाई त्यो सफलता मिलोस्, देशको जय होस्, जनताको जय होस्। तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले आजको सन्दर्भमा विशेष गरी संसद विघटन र अबको निर्वाचनका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलमा हामीसँग नेपाली कङ्ग्रेसका निवर्तमान सदस्य ललित जङशाही, त्यसै गरी नेकपा एमालेका निवर्तमान सदस्य रामवीर मानन्धर हुनुहुन्थ्यो। दर्शकवृन्द, आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।